Foundation, Nepal Water Conservation Foundation जसलाई भन्छौँ, यस मार्फत यसले चाहिँ यसको स्थापनादेखि नै पानी सत्सङ्गको नाममा यो डायलग गर्ने गरेको छ र यसको सिलसिलामा अहिले हामीले त्यो अन्तर्गत यो disaster risk reduction and management भनेर विपद व्यवस्थापनको सम्बन्धमा हामीले अहिले वेबिनारहरू गर्दैछौँ अहिले यो कोरोनाको बिचमा। र आजको विषय त्यो क्रममा हामीले विगतमा तिनवटा त्यो विषयमा गरिसक्यौँ, विभिन्न शीर्षकमा हामीले त्यो गरिसक्यौँ। र अहिले यो विपद व्यवस्थापनका लागि एकीकृत बस्ती विकास भनेर कार्यक्रम गर्दैछौँ आज। र यो खास अङ्ग्रेजीमा यसलाई Integrated Settlement for Disaster Management भनेका छौँ। खास गरेर अहिले फ्लड र ल्यान्डस्लाइडका भिक्टिम्सहरू यी विभिन्न गाउँका विभिन्न ठाउँमा, देशका विभिन्न ठाउँमा अहिले विस्थापितको अवस्थामा छन् र विभिन्न स्थितिबाट चाहिँ अगाडि बढ्न परिरहेको छ। त्यस्तो अवस्थामा अब यो अवस्थामा चाहिँ हामी अहिले अगाडि बढ्दैछौँ र यसमा यो गाउँका यो अहिले विभिन्न क्षेत्रमा नेपालका पहाडी क्षेत्रका विभिन्न ठाउँमा पहिरोको समस्या, बाढीको पहिरो समस्याले गर्दाखेरि यस बिचमा हाम्रो आजसम्मको तथ्याङ्क हेर्दाखेरि धेरै अहिले चाहिँ करिब 524वटा घटना भएका छन्। घटना खास गरेर रिपोर्टेड अभिलेखमा आएका घटनाहरू त्यति छन् भने त्यसमध्ये त्यसबाट 304 जनाको मृत्यु भएको छ, 100 जना बेपत्ता हुनुभएको छ र त्यस्तै 298 घाइते हुनुहुन्छ भने त्यस्तै 3650 घर परिवार प्रभावित छन्, 2310 घरमा क्षति भएको छ, त्यस्तै 1109 परिवार विस्थापित छ। र यो परिवेशमा अब विभिन्न ठाउँमा हाम्रो अहिले विपद जारी छ, खास गरेर जल उत्पन्न प्रकोप, यसले पानीले यो मनसुनले ल्याएको बाढी पहिरोबाट अब हामी देश अहिले आक्रान्त छ। एकातिर कोरोना छ भने अर्को यो बाढी पहिरोबाट आक्रान्त छ, अर्को त्यस्तै आज बिहान भूकम्पको झड्का त्यो पनि 6 रेक्टर स्तरको आएको गर्दाखेरि हामी विभिन्न खालका विपदहरूबाट सामना गर्दै गुज्रदै अगाडि बढिरहेका छौँ। यो अवस्थामा अब यो स्थानीय खास गरेर यो विपद व्यवस्थापनको लागि स्थानीय यो व्यवस्थापनको जिम्मा अहिलेको संविधानको संरचना अनुसार स्थानीय तहलाई जिम्मेवारी दिएको छ विपद व्यवस्थापन भनेर, र अरू चाहिँ प्रदेश र अनि यो संयुक्त सूचीमा पनि छ नेपालको संविधानको, र त्यसो गर्दा सबैले मिलेर काम गर भनेर यसले भनेको छ। यो क्रममा अहिले बाढी पहिरो आउने र त्यसको साथमा ठुलो धनजनको क्षति मैले भनिहालेँ, ठुलो धनजनको क्षति भएको छ। यस क्रममा हामीले अब यो कहाँ कहाँ के के भयो भनेर अलिकति सर्वे गर्ने क्रममा हामी केही गाउँपालिका नगरपालिकाहरूसँग यसपटक हामी संवादमा थियौँ र यो क्रममा एकीकृत बस्ती अब पहिले जहाँ मान्छेहरू बसिरहेका थिए अहिले पहिरो गएर जहाँ चाहिँ ठुलो क्षतिहरू भयो, अहिले बस्न नसक्ने स्थिति छ र भूकम्पले पनि यसलाई बढाएको लगायतका कुराहरू विभिन्न छन्। अब त्यसले गर्दाखेरि त्यो ठाउँमा बस्न नसक्ने अवस्था भएपछि अब चाहिँ एकीकृत बस्ती बनाएर अनि सुरक्षित स्थानमा बसोबासको व्यवस्था गर्नुपर्छ भनेर स्थानीय सरकार, प्रदेश सरकार तथा केन्द्र सरकार लगायतका सबै सङ्घीय सरकार सबै लागेको स्थितिमा र त्यो खालको हुनुपर्छ भन्ने छ। र अस्ति आइतबारको दिन पनि राष्ट्रपतिज्यूले पनि भनिसक्नुभयो, सुरक्षित बस्ती यो चाहिँ जोखिमयुक्त बस्तीहरूलाई सुरक्षित स्थानमा राखेर बसाउने व्यवस्था राज्यले गरोस् भनेर उहाँले निर्देशन दिनुभएको छ। र यो परिवेशमा विभिन्न स्थानीय सरकारहरूले गरेका पनि अहिले पहलहरू पनि गरेका छन्, केही प्रदेश सरकारले केही काम सुरु गरेको पनि छ। र अस्ति हामी यो 2072 सालमा भूकम्प गएपछि जोखिमयुक्त स्थानमा खास गरी सिन्धुपाल्चोकका दुई स्थान र गोर्खाको एउटा बारपाकको क्षेत्रलाई तीन ठाउँमा विभिन्न ठाउँबाट चाहिँ पहल भएर हाम्रो यो एकीकृत बस्तीको विभिन्न फाउन्डेसन मार्फत भएका छन्। तिनीहरू पनि के कस्ता भए भन्ने विषयमा आज हामी एउटा योसँग यो विपद व्यवस्थापन तथा यो चाहिँ प्लानिङको योजना तथा आवास सम्बन्धी चाहिँ विज्ञलाई यहाँ डाकेर हामी त्यो विषयमा अहिले छलफल गर्दैछौँ। र यसमा आज हामीले यो कार्यक्रममा धेरै अनि आदरणीय महानुभावहरू यहाँ आउनुभएको छ। म सर्वप्रथम यो बागमती प्रदेश योजना आयोगका मान्य उपाध्यक्ष श्यामकुमार बस्नेतज्यूलाई म यहाँ स्वागत गर्न चाहन्छु। त्यस्तै यहीँका अर्का माननीय बागमती प्रदेश योजना आयोगका सदस्य डाक्टर यमुना कणेलज्यू यहाँ हामीसँग आउनु भएको छ, उहाँलाई पनि स्वागत गर्दै अर्को चाहिँ त्यस्तै त्यहाँका सदस्य माननीय प्राध्यापक डाक्टर रामचन्द्र ढकालज्यू पनि आइसक्नु भएको छ। त्यस्तै
नमस्ते।
उहाँलाई पनि स्वागत गर्न चाहन्छु र विभिन्न अब राप्ती नगरपालिकाका प्रमुख प्रभा बरालज्यू पनि हुनुहुन्छ। त्यस्तै अर्को यहाँ चाहिँ हामीसँग विभिन्न आजका वक्ताहरू पनि हुनुहुन्छ र विभिन्न ठाउँबाट आउनुभएको छ र यसमा यो कार्यक्रममा सबैजनालाई स्वागत गर्दै आजका वक्ता खास गरेर अहिलेको समस्या के के छ भनेर आफ्नो स्थानीय तहको आजको कार्यक्रममा हामी विज्ञको रूपमा प्राध्यापक डाक्टर जीवराज पोखरेल सरलाई हामीले निम्ताएका छौँ र उहाँ चाहिँ यही यो डिजास्टर र प्लानिङ एक्सपर्टको रूपमा हुनुहुन्छ। उहाँ चाहिँ इमिडिएट पास्ट भाइस चान्सलर हुनुहुन्छ Nepal Academy of Science and टेक्नोलोजीको, त्यस्तै retired professor of Institute of Engineering हुनुहुन्छ। त्यस्तै डिन पनि त्यहाँबाट भइसक्नु भएको हो। त्यस्तै नेपाल इन्जिनियर्स एसोसिएसनको अध्यक्ष पनि भइसक्नु भएको हो र खास गरेर उहाँको एउटा हेर्न लायक काम, अत्यन्त उदाहरणीय काम एउटा गर्नुभएको छ। मायादेवी टेम्पल, यो लुम्बिनीको मायादेवी मन्दिरको उहाँले त्यो चाहिँ त्यसको डिजाइन उहाँले गर्नुभएको हो। लगायत उहाँले चाहिँ यही विपदका सन्दर्भमा केही टेक्नोलोजीहरू पनि, नयाँ टेक्नोलोजीहरू पनि विकास गर्नुभएको छ। यो बाढी पहिरोदेखि लिएर यो खास गरेर आगजनीबाट हुने त्यो आगजनी, यो फायर प्रुफ हाउसिङको लगायतका उहाँका धेरै कुराहरू छन्। म धेरै व्याख्या नगरौँ, उहाँले आजको प्रस्तुता उहाँ हुनुहुन्छ। त्यस्तै आजको करेन्ट प्रब्लम्समा हामीले यो सेयर पनि गरिसकेका छौँ आमन्त्रणको साथमा। यसमा होमनारायण श्रेष्ठ हुनुहुन्छ, चेयरपर्सन जुगल गाउँपालिका सिन्धुपाल्चोक, जहाँ कि लिधी त्यही जुगलमा पर्छ। यो सबभन्दा ठुलो घटना त्यहाँ भयो। त्यस्तै धीरबहादुर साईज्यू हुनुहुन्छ ठाटीकाड रुरल म्युनिसिपालिटी दैलेखबाट। त्यस्तै लक्ष्मी पौडेल हुनुहुन्छ उपाध्यक्ष सुनकोशी गाउँपालिकाबाट। त्यस्तै सन्तोष गुरुङ हुनुहुन्छ धार्चे गाउँपालिकाबाट। उहाँहरूले चाहिँ यो लाप्राकमा बनाएको अब एकीकृत बस्ती विकासको सन्दर्भमा के कस्तो अवस्था छ त्यो विषयमा उहाँले राख्नुहुनेछ। त्यस्तै वंशलाल तामाङ हुनुहुन्छ, उहाँ चाहिँ इन्द्रावती गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। उहाँले भीमटारमा सिन्धुपाल्चोकको त्यो इन्द्रावतीको भीमटारमा जुन यो श्वेता खड्का फाउन्डेसनले बनाएको हाउसिङको अनुभव, त्यहाँको अहिलेको स्थिति लगायतका कुराहरू त्यसको विविध पक्षमा प्रकाश पार्नुहुनेछ। त्यस्तै अर्को भगवती नेपालजी हुनुहुन्छ, उपप्रमुख मेलम्ची नगरपालिका, उहाँले चाहिँ धुर्मु सुन्तली फाउन्डेसनले मेलम्चीमा बनाएको हाउसिङको विषयमा छलफल गर्नुहुनेछ। र अब त्यसपछि हाम्रा मान्य उपाध्यक्ष श्यामकुमार बस्नेतज्यूले रिमार्क्स राख्नुहुनेछ र त्यसपछि भोट अफ thanks हाम्रो संस्थाका अध्यक्ष डाक्टर नमिन्द्र दाहालज्यूले राखेर आजको कार्यक्रममा हामी अब यो यसमा जानेछौँ। र म सर्वप्रथम आज सबैजनालाई स्वागत गर्दै यसमा हाम्रा नेपाल पानी सदुपयोगका फाउन्डर दीपक गेवालीज्यू, पूर्व मन्त्रीज्यू यहाँ हुनुहुन्छ। त्यस्तै हाम्रा अध्यक्ष डाक्टर नमिन्द्र दाहालज्यू पनि यहाँ आइसक्नु भएको छ र विभिन्न महानुभावहरू अहिले आइसकेका र आउँदै गरेको सबैलाई म स्वागत गर्दै र आजको कार्यक्रम म अगाडि बढाउने अनुमति चाहन्छु। र अबको यो कार्यक्रममा हामीले अहिले हाम्रो योजना अनुसार हाम्रो केही वक्ता महानुभावहरू अहिले यहाँ जोडिँदै हुनुहुन्छ, उहाँहरूको टेक्नोलोजीको केही समस्या भएको हुनाले हामी सर्वप्रथम प्राध्यापक डाक्टर जीवराज पोखरेलज्यूलाई 20 देखि 25 मिनटको लागिमा आफ्नो प्रेजेन्टेसन यो एक खास गरेर विपद व्यवस्थापनको सन्दर्भमा एकीकृत बस्ती विकास कस्तो हुनुपर्छ, यसमा के के कुराहरूलाई ध्यान दिनुपर्छ भनेर उहाँले त्यो विषयमा प्रकाश पार्नुहुनेछ। र त्यसपछि हामी अलिकति समस्याहरू लिन्छौँ र विगतका अनुभवहरूलाई पनि लिएर अनि हामी छलफलमा जानेछौँ, अन्तर्क्रियामा जानेछौँ। म यति भन्दै प्राध्यापक जीवराज पोखरेल सरलाई म अनुरोध गर्छु प्रेजेन्टेसनको लागि।
धन्यवाद डाक्टर चिरञ्जीवी भट्टराईज्यू। यहाँ उपस्थित हुनुभएका हाम्रो बागमती प्रदेशका माननीय भाइस चेयरपर्सन श्री श्याम कुमार बस्नेतज्यू, त्यसै गरी सदस्य महोदय महोदया पनि यहाँ उपस्थित हुनुहुन्छ, अन्य साथी तथा सङ्घीहरू। म अब यो यो निकालिदिनु पर्यो, यो ऊ चाहिँ यो ब्यानर निकालिदियो भने म सेयर गर्ने थिएँ स्क्रिन।
सर हजुर, ए उहाँहरू आउनु भएको छ।
यो अब एकीकृत बस्तीको विषयमा हामी चाहिँ कुरा गरिरहेका छौँ। एकीकृत बस्ती भनेको जहाँ चाहिँ सबै कुराहरू एकीकरण भएको भन्ने बुझिन्छ। बस्ती भनेर भनेपछि हामी विविध कुराहरूलाई चाहिँ सम्बोधन गरिरहेका हुन्छौँ। त्यसमा भवन हुन्छ, त्यसै गरी त्यसमा पूर्वाधारहरू हुन्छन्। अब पारम्परिक बस्तीमा चाहिँ भवन र पूर्वाधारहरू चाहिँ के भने अलिक विकेन्द्रित खालको परिस्थितिमा हुन्छन्। अब अहिले चाहिँ हामीले त्यसलाई केन्द्रित गर्ने भन्ने चाहिँ कुराहरू गरिरहेछौँ। अब विशेष गरेर विभिन्न विपदका कुराहरू भए, यो चाहिँ बार्पाको अहिले त्यहाँ प्रतिनिधि महोदय पनि हुनुहुन्छ। यो भूकम्प हुँदाखेरि यस्तो खालको त्यहाँ चाहिँ परिदृश्यको सिर्जना भएको थियो र वास्तवमा हाम्रो परम्परा यसरी बस्ती सार्ने परम्परा चाहिँ अगाडिदेखि नै भएको देखिन्छ। आजभन्दा झन्डै 1405 वर्ष अगाडि अंशुवर्माको पालामा एउटा यो लेखिएको यो चाहिँ म शिलालेख यहाँहरूको समक्ष प्रस्तुत गर्न चाहन्छु। कल्याण होस् कैलाशकुट भवनबाट हरबखत प्राणीलाई सुखहरू गरिदिनमा मन लगाएका भगवान पशुपतिनाथका पाउको अनुग्रह पाएका, बुबाको पाउको अनुग्रह पाएका गाथमा आराम रहेका श्री महासामन्त अंशुवर्माले मुखिया लगायत चुस्तुङ ग्रामका गृहस्थीलाई कुशल मङ्गल सोधेर आज्ञा गर्नुभएको छ। तिमीहरूलाई थाहा होस्, तिमीहरूको गाउँमा भैँसी सम्बन्धी ठुलो कष्ट परिरहेको छ भन्ने थाहा पाएर सो कष्ट हटाउन हामीबाट गाउँ अन्त सार्नको लागि जग्गा निगाह गरिदिएको छ। यसको चार किल्ला चुस्तुङ नदी, दक्षिणतिर पोखरी, पश्चिमतिर चुली, उत्तरतिर चप्रिङ नदी रहेको छ भनेर यसरी चाहिँ नि हाम्रो चाहिँ इतिहासको अध्ययन गर्दा सबैभन्दा पहिले यसरी बस्ती सारेको चाहिँ हामीले पाउँछौँ। अब हाम्रा चाहिँ पहाडका बस्तीहरू अब यस्तै खालका छन्। हामीले आज विशेष गरेर पहाडका बस्तीहरूलाई चाहिँ हामी सम्बोधन गर्दैछौँ। म अलिअलि मधेसका कुराहरू पनि गरौँला। अब हामीले यो पहाडका बस्तीहरूको कस्तो खालको प्लानिङ गरेर गरेका थियो भने हाम्रा पहाडहरू तलतिर खोला हुने बेसी, अनि योभन्दा मासतिर कछाड र मासतिर लेक। अब हाइल्यान्ड, मिडल्यान्ड र लोल्यान्ड। अब यो कछाडमा चाहिँ जाडोमा पनि न्यानो हुने, गर्मीमा शीतल हुने भएको हुनाले कछाडमा चाहिँ बस्तीहरू चाहिँ हुने, अनि लेकमा चाहिँ आलुहरू रोप्ने आदि इत्यादि र चाहिँ धान आदि चाहिँ रोप्ने चाहिँ यो बेसीमा त्यस्तो खालको गरेको चाहिँ हामीले पाउँछौँ। त्यो चाहिँ एउटा म्याक्रो लेभलको। माइक्रो लेभलको चाहिँ हाम्रो के भने साइट प्लानिङ चाहिँ गरिएको, जस्तै यो भवन भयो अनि यो घर भयो अनि चाहिँ यसरी चाहिँ नि यसको अगाडि पछाडि विभिन्न अब जस्तै यहाँ सुर्ती पनि लाउने, विभिन्न चाहिँ यो आरु बखडा, केरा आदि इत्यादि फल लगाउने, अनि यतापट्टि टाढा चाहिँ अरू घरहरू रहने र यो चाहिँ अलिक विकेन्द्रित खालको। हाम्रो अलिकति के भने दाजुभाइ बस्नुपर्ने, थोरै जग्गाको चाहिँ स्रोतमा चाहिँ निर्वाह हुनुपर्ने, त्यहाँदेखि झगडा हुने सम्भावना बढी, त्यहाँदेखि दाजुभाइ बस्दाखेरि हेर्दाखेरि चाहिँ नदेखिने तर बोलाउँदा सुनिने गरी, किनभने कहिलेकाहीँ अप्ठ्यारो गाह्रो पर्दाखेरि फेरि त्यो दाजुभाइले पनि बोलाउनु पर्ने भएको हुनाले त्यस्तो हिसाबले अलिक टाढा टाढा बस्ने त्यस्तो खालको र भूबनोटले पनि नजिकै बस्न नदिने भएको हुनाले यो हिसाबले चाहिँ नि यो बस्तीहरू बनेको चाहिँ हामी देख्दछौँ। घरहरू पनि हातमा सानो घर 7 हात बाई 13 हात, अनि 9 हात बाई 15 हात, 9 हात बाई 17 हात, 11 बाई 23 होइन, यस्तो खालको यो 7 हात बाई 13 हातको एउटा सानो घर हो। यस्ता खालका घरहरू बनाउने चाहिँ नि हाम्रो चाहिँ परम्परा। अब हामीले घरहरूलाई हेऱ्यौँ भने अब यसरी यहाँ ढिक्की या जाँतो, चारैतिर यो पेटी हुने, अनि भित्र पस्ने दुईटा चाहिँ नि ढोका, यहाँ भित्र गएपछि यहाँ चाहिँ नि मजेरी हुने, यहाँ चाहिँ अगेनो हुने, अनि यहाँ एउटा सानो चाहिँ भर्याङ हुने, यहाँ गग्रेटो हुने, यहाँ चाहिँ ऊ हुने होइन, यस्तो खालको चाहिँ नि अलिक ठुलो घर यस्तो खालको बनाइने। अनि त्यहाँबाट यो मासतिर गइसकेपछि यहाँ ट्याङ्काहरू राखिने, अनि यहाँ चाहिँ विभिन्न के अन्नहरू चाहिँ उ गर्ने, यस्ता भकारीहरू राख्ने र यहीँ सुत्ने यस्ता घरहरू चाहिँ हामी पहिलेबाट बनाएको चाहिँ हामी चाहिँ देख्छौँ। र हाम्रो चाहिँ यो पहाडको चाहिँ बस्तीको यही यस्तै नै हो। र अब यो भूकम्प आएपछि के भने यस्ता खालका चिरा पर्ने, अनि त्यो चिराबाट पानी छिरेर विभिन्न खालका चाहिँ नि यो ल्यान्डस्लाइडहरू आउने यस्तो खालको पनि हामीले चाहिँ नि भोगिरहेका हौँ। अब यो एकीकृत बस्ती विकास चाहिँ नि विभिन्न ठाउँमा, विशेष गरेर हामीले इन्डियाको हेऱ्यौँ भने चाहिँ यस्ता खालका होइन, यो सुनामीले गर्दाखेरि भूकम्प आएर सुनामी आएर पछिबाट उनीहरूले चाहिँ नि यस्तो खालको बस्ती बनाएको चाहिँ हामी विभिन्न स्थानमा चाहिँ यस्ता खालका बस्तीहरू बनेको चाहिँ हामी देख्छौँ। घरहरू पनि कुनै चाहिँ टाँसिएका, कुनै अलिक टाढा टाढा बनाएका यस्ता खालका विभिन्न बस्तीहरू बनाएको चाहिँ हामीले गरेको छौँ। तर यहाँ के देखिएको छ भने पारम्परिक बस्तीहरूमा चाहिँ अब जस्तै यो इनार हुने, सानातिना ठाउँ हुने, महिलाहरूले यसो कुरासुरा गर्न पनि पाइने होइन भनेर चाहिँ यी बस्तीहरू चाहिँ अलिक चाहिँ भनौँ न राम्रा र यो आधुनिक खालका बस्तीहरू चाहिँ त्यति चाहिँ यो सामाजिक चाहिँ अन्तर्क्रिया गर्न त्यति सहज नहुने भन्ने पनि कुराहरू चाहिँ हामीले पाएका छौँ। यस्ता खालका बस्तीहरू चाहिँ सामाजिक अन्तर्क्रियाको लागि त्यति चाहिँ सुयोग्य नहुने भन्ने र यस्ता खालका घरहरू बनाइएका। तर अब यो घरहरू बनाउँदाखेरि पनि यो ठाउँमा चाहिँ अलिक मिलाएर नबनाइएका हुनाले यहाँ समस्या भएको। जस्तै अब घर उहाँहरूलाई दिएको थियो, तर उहाँहरूलाई एउटा दोकान राख्नु पर्यो, आफैले त्यहाँ चाहिँ दोकान राखिदिनु भयो होइन। अनि त्यहाँ के रहेछ भने वास्तु अनुसार त्यो चाहिँ नि जुन यो बाथरुम छ हो त्यहाँ त के भने भगवान्को मन्दिर राख्नुपर्ने रहेछ। त्यहाँदेखि उहाँहरूले बाथरुममा चाहिँ यसरी चाहिँ भगवान्को मन्दिर राखेर पूजा गर्नुभएको पनि पाइयो। कसैले यसरी अगाडिपट्टि चाहिँ उहाँहरूले एउटा अब जहिले पनि पसल चलाइराख्नु भएको, अब पसल चाहिने भएको हुनाले त्यसरी जोडेको। अब दुईवटा दाजुभाइलाई यस्तो दिएर छ, दुईवटा दाजुभाइ संयुक्त उसमा बसेका रहेछन्, अब के गर्ने, अब घर फरक फरक भएको हुनाले मास्तिरको छानु चाहिँ एउटा बनाएर संयुक्त बनाएर त्यसरी मान्छेहरूले गरेको, त्यस्तो हामी चाहिँ देख्दछौँ। अब हाम्रो नेपालको अलिकति अनुभवको मैले कुरा गर्छु। अब कमैया सेटलमेन्टका यस्ता खालका बस्तीहरू हामीले चाहिँ बनाएको हामीसँग अनुभव छ। अब यो घरहरू यहाँले देख्नुहुन्छ, घरमा बस्ने चाहिँ उहाँहरू होइन, यस्तो खालको चाहिँ घर बनाएर कमैयाहरूलाई वितरण गरेको हामीलाई अनुभव छ। त्यसै गरी यो माओवादी क्यान्टोनमेन्टको उसमा पनि यसरी बनाइएको बस्तीहरू पनि हामीले अलिकति पाउँदछौँ हाम्रो अनुभव। र अरूभन्दा पनि अहिले विपदको कुरा छ, म्याग्लुङमा एकचोटि आगो लाग्यो, आगो लागेपछि यस्तो खालको ऊ थियो होइन, तर यसरी आगो लाग्दियो हेर्नुहोस् है। आगो लागेपछि अनि पछिबाट त्यहाँ चाहिँ नि त्यो सडकलाई पनि अलिक कुन्ने काम गरियो होइन, अलिक चौडा बनाउने कामहरू गरिएको, ढलहरू गरिएको, यसरी चाहिँ घर बनाइएको। अनि मान्छेहरूलाई घर बनाउँदा कसरी बनाउने भनेर प्रशिक्षण दिइएको, घर पनि यस्तो खालको अलिक पहिचानपूर्ण, अब आधुनिक भएर पनि अलिकति हाम्रो पहिचान पनि प्रतिबिम्बित हुने खालको घरहरू बनाइएको र पछि चाहिँ यस्तो खालको चाहिँ घर बनाएको हामीसँग चाहिँ अनुभव छन्। अब मैले चाहिँ के भने धुर्मु सुन्तली फाउन्डेसन हाम्रो सीतारामजी कुञ्जना घिमिरेजीसँग मैले काम गर्ने चाहिँ सौभाग्य प्राप्त गरेँ। म अहिले पनि उहाँहरूले त्यो उसमा चितवनमा बनाउनु भएको रङ्गशालामा चाहिँ म काम गरिरहेको छु, उहाँहरूलाई अलिकति मैले सहयोग गरिरहेको छु। र त्यति बेला उहाँहरूले मुसार बस्ती बनाउनु भएको थियो, त्यति बेला म नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानमा थिएँ। अनि त्यति बेला चाहिँ हाम्रो दिपकजी अहिले यहाँको संस्थापक सदस्य, हाम्रो पूर्व मन्त्रीज्यू, उहाँ पनि त्यहाँ प्राज्ञ हुनुहुन्छ। हामीले चाहिँ के भने उहाँहरूको त्यो मुसहर बस्तीमा हामीले चाहिँ त्यहाँ साइबर क्याफेहरू अनि त्यहाँ विभिन्न खालका हामीले प्रशिक्षण पनि दिएका थियौँ त्यहाँका मान्छेहरूलाई। र उहाँहरूले बनाएको बस्ती चाहिँ नि अब यिनीहरू भए, यस्ता खालका बस्ती चाहिँ नि पहिलेबाट चाहिँ बनाइएको यो ऊ बस्ती। अब कति बस्तीहरू बनाउँदाखेरि पनि अब ती घरमा नबसेको, यो चाहिँ इन्डियाका घरहरू हुन्। यहाँ चाहिँ यो चाहिँ घर त बनाइयो, तर अब ती घर चाहिँ हेर्दाखेरि त एकदम आकर्षक छन्, तर उनीहरूको रहन सहन अनुरूप नभएर यी घरमा नबसेको पनि हामी चाहिँ पाउँछौँ। र अब अहिले यो विपदका कुराहरू भए, अब यो विपदको चाहिँ नि कुरा गर्दाखेरि म अलिकति एउटा यो उसको यहाँ एउटा देखाउँछु। अब यो आगोको एउटा म एउटा सानो यहाँ उ देखाउँछु। यो एकदम साधारण टेक्नोलोजी, यो हेर्नुहोस्। अब यो खर्को छानो हो, उहाँले यो खर्को छानो हो।
मट्टीतेल, मट्टीतेल
यो सोले सिनेमामा चाहिँ गब्बर सिंहले आगो लगाएको तर आगो लागेन।
साइडमा नै दिउ न, बिचमा दिउ न, साइडमा, साइडमा होइन, बिचमा, बिचमा, साइडमा नहाल्नु है।
यो आगो नलागेपछि यहाँ मट्टीतेल हाल्दै हुनुहुन्छ। अब
भयो भयो भयो, होइन तपाईँ निस्किनु त्यहाँबाट, तपाईँलाई फेरि तपाईँ यता आउनु, अहिले राखोले भेट्न
साधारण टेक्नोलोजी प्रयोग गरेको यहाँ आगो नलाग्ने, अब उहाँले आगो लगाउनु खोज्नुभयो अब तर अब मट्टीतेलमा अलिकति आगो लाग्छ, पछाडि बिस्तारै बिस्तारै।
हेर यता निस्किनु तपाईँ, त भयो भने अहिले फेरि अर्को दुर्घटना हुन्छ।
यो एउटा साधारण टेक्नोलोजी हो। यो खरको छानो माथिको मड प्लास्टर राखेर छ, प्लास्टर
एउटा कुर्सी राखेर
गरेपछि
साइडमा नजानु सर।
अब यसमा चाहिँ के भने यो कन्भेक्सन हुन नपाएर हो, कन्भेक्सन भनेर हामी चाहिँ नपाएर यो खर्को छानो हुँदा हुँदै मट्टीतेल हालेर
लागेको अहिले हावा पनि लागेको बेला पऱ्यो नि त, ठिक
घन्टा घन्टा हेर्दाखेरि त्यतिकै पनि आगो लाउन सक्ने जस्तो उहाँ चाहिँ सुनसरी रेड क्रसको सभापति महोदय हुनुहुन्छ, त्यसमा चाहिँ आगो लागेन होइन। अब यसमा चाहिँ के भने हावा चाहिँ नछिरेर चाहिँ नि यो आगो चाहिँ नलागेको हो होइन। अब यो पहिरो चाहिँ कसरी आउँछ भने यो यसरी यहाँ पानी यसरी पस्छ, पानी पसेपछि यहाँ चाहिँ पोर प्रेसर डेभलप भएर चाहिँ नि वास्तवमा पहिरो आउने हो। अब यदि हामीले यो चिरालाई अघि चाहिँ त्यहाँ आगो चाहिँ छिर्न नपाएर चाहिँ त्यहाँ आगो लागेन, यहाँ पानी छिराउन सकेन भने यहाँ चाहिँ पहिरो आउँदैन होइन। त्यस कारण चाहिँ नि यो हामीले चाहिँ नि त्रिभुवन विश्वविद्यालयको हाम्रो भूगर्भशास्त्रका विद्यार्थीहरूलाई गरेर हामीले यो विभिन्न जिल्लाहरूमा गएर चाहिँ यसरी यो क्र्याकहरू गर्ने, अनि त्यो क्र्याकलाई चाहिँ नि दुईतिरको माटोले चाहिँ पुरेर त्यसमा चपरी लगाइदिएपछि त्यो पहिरो चाहिँ नजाने। यहाँ उहाँ प्रोफेसर डाक्टर प्रेमबहादुर थापा हुनुहुन्छ, उहाँ चाहिँ नि त्रिभुवन विश्वविद्यालयको त्रिचन्द्र कलेजका प्राध्यापक हुनुहुन्छ। उहाँका साथीहरू हामी चाहिँ नास्टमा हुँदाखेरि त्यो गरेर अनि उहाँहरूले अब यो फेला पार्नुभयो क्र्याक, त्यो क्र्याकमा दुईतिरको माटो ल्याएर पुरेर अब उहाँले चपरी लगाइदिनु भयो। अब त्यो चाहिँ गर्न चाहिँ के भने पहिले गएर त्यहाँका कम्युनिटीका साथी सङ्गीसँग कुरा गर अनि उहाँहरूलाई नै लिएर गयो। कहिलेकाहीँ उहाँहरूले नै भनिदिनुहुन्छ, सर यहाँसम्म पानी आउँछ त्यसपछि कहाँ हराउँछ कहाँ हराउँछ भन्नुहुन्छ होइन। अनि त्यसरी पनि यो क्र्याक चाहिँ फेला पार्न चाहिँ सजिलो हुन्छ। अनि त्यो यस्तो खालको के अरे यो पुरेको पनि हामीले चाहिँ नि पुरेर चाहिँ उ गर्न सकिने यो एउटा कुरो। अब अहिले चाहिँ के भने बाढीको कुराहरू भइरहेछ एकदम नै होइन। अब यो बाढीको चाहिँ कुरा के भने बाढी भने एकदम नै अप्ठ्यारो। अब कृष्णको चाहिँ नि द्वारकालाई पनि बाढीले डुबायो, अब प्लेटोको एलेक्जेन्ड्रिया पनि डुबायो। अब चाहिँ बाइबलमा चाहिँ भगवान्ले चाहिँ सराप दिँदाखेरि चाहिँ बाढीको सराप दिए, किनभने यो एकदम नै अप्ठ्यारो खालको विपद भएको हुनाले, नभए भूकम्पको आगलागीको दिए पनि हुन्थ्यो होइन। तर यो बाढीलाई कसरी उ गर्ने भनेर चाहिँ के भने उहिले नै चाणक्यले के भनेर भनेको थियो भने सहरहरूमा चाहिँ यो पोखरी बनाउनु पर्छ है, पोखरी बनाएपछि त्यहाँ पानी चाहिँ बस्छ अनि बाढी आउँदैन भनेर भनेको थिएँ। त्यहाँदेखि काठमाडौँमा तपाईँहरूले सहरहरूमा चाहिँ पोखरी बनाएको देख्नुहुन्छ, हाम्रो पहाडमा पनि आहाल बनाएको यहाँहरूले देख्नुहुन्छ, अथवा भनौँ के अरे हाम्रो मधेसमा त विभिन्न पोखरीहरू देख्नुहुन्छ। त्यस कारण चाहिँ नि अब यस्ता खालका पोखरीहरू चाहिँ हामीले यो हाम्रो हिमालदेखि लगेर तल जुन भारतको सिमाना छ त्यहाँसम्म 0.5% चाहिँ जग्गामा चाहिँ हामीले पोखरी बनाउन सक्यौँ भने यो चाहिँ के भने त्यो बाढी चाहिँ आउँदैन। अब बाढी आउने भनेको पहिलेबाट पहाडमा पानी आउँछ, त्यो खोल्सामा जान्छ, खोल्साबाट खोलोमा, खोलोबाट नदी, नदीबाट दरिया, दरियाबाट सागरमा गएर चाहिँ हुने हो। त्यहाँदेखि हामीले पहाडमा पनि यस्तो सानो सानो चाहिँ हामीले यस्तो चाहिँ बनाउन सक्यौँ भने चाहिँ नि यो बाढी आउँदैन। अब यो चाहिँ बनाउँदाखेरि के भने पोखरी बनाएर माछा पाल्यो भने धान पाल्यो भन्दा 40 गुणा बढी चाहिँ पैसा चाहिँ आउँदो रहेछ होइन। किनभने 20 रुपियाँमा धान किलोको, माछा बिक्ने 400 रुपियाँ किलो, अब अढाई के अरे टन पर हेक्टर चाहिँ नि धान पैदा हुने, माछा 5 टन पर हेक्टर पैदा हुने। त्यसैले यो चाहिँ अब जग्गावालालाई पनि त्यो माछा पालेर चाहिँ नि बढी पैसा आउने, हाम्रो स्थानीय निकायलाई पनि बढी कर आउने होइन। त्यसैले यो चाहिँ सबैलाई विन विन सिचुएसन हुने भएको हुनाले हामीले यो पोखरी बनायो भने चाहिँ नि यो बाढीको हामी नियन्त्रण गर्न सक्छौँ। नभएदेखि यो बाढी भन्ने मैले भनिहालेँ, कृष्णको हरिद्वार पनि डुबाउने, कृष्णलाई पनि अनादर गर्ने, हाम्रा त्यस्ता सोक्रेटसका चाहिँ नि चेला प्लेटो, एरिस्टोटलका गुरु प्लेटोलाई पनि अनादर गरेर उनको चाहिँ नि एलेक्जेन्ड्रिया डुबाइदिने होइन। बाइबलमा पनि त्यो यो बाढीलाई चाहिँ हामीले चाहिँ यो हिसाबले गऱ्यो भने मात्रै, नभए बाढीलाई हामीले चाहिँ यो गर्न सक्दैनौँ। त्यहाँदेखि मैले यो बाढीको चाहिँ नि अलिकति चाहिँ कुरा गरेर गरे हो, यहाँ पोखरीहरू मैले देखाएँ। यी यसरी चाहिँ हामीले यो गऱ्यौँ भने एउटा मैले यहाँ यसो हिसाब गरेर गर्दाखेरि के भने एउटा चाहिँ हामीले 50 मिटर बाई 50 मिटरको चाहिँ यो पोखरी बनायो भने 2,70,000 रुपियाँ लाग्ने रहेछ। त्यो उ गर्नलाई केही पैसा लाग्ने, अनि त्यो माटो बेचेर पैसा आउने र अन्ततोगत्वा यति पैसामा चाहिँ पोखरी बन्न सक्ने कुरा चाहिँ नि मैले गरेँ। अब भैँचालोको कुरा गर्नुभयो अघि, अब भैँचालोको पनि वास्तवमा यो एउटा सिम्पल टेक्नोलोजी छ। वास्तवमा यो टेक्नोलोजी हाम्रो मन्दिरहरूमा पनि प्रयोग गरेको भेटियो। अनि त्यहाँबाट मैले चाहिँ नि त्यहाँ नास्टमा हुँदाखेरि यो हाम्रा पुर्खाहरूले यो भूकम्पको लागि प्रयोग गरे हो कि कसो हो भन्ने लागेर अनि त्यस पछाडि हाम्रो प्रोफेसर डाक्टर सुदर्शन राज तिवारीजी हुनुहुन्छ, उहाँले चाहिँ मन्दिरमा यस्तो भएको छ पोखरेलजी भन्नुभएको थियो। अनि यो चाहिँ गरियो। अब यो चाहिँ के भने चारैतिर यसरी ढुङ्गा चाहिँ नि उ गरेर भर्ने, अनि यो प्लास्टिकको सिट हाल्ने, अनि किनभने त्यहाँ माटो नपरोस् भनेर। अनि त्यस पछाडि यसरी चाहिँ चारैतिर गरेर एउटा चाहिँ नि यहाँ एक्सेलरोमिटर राखेर एउटा बाहिर एक्सेलरोमिटर राख्दाखेरि यहाँ र यहाँ चाहिँ 50% जति चाहिँ ड्याम्पिङ भएको पाइयो। त्यो भूकम्पको यसले बडी वेभलाई त केही पनि गर्दैन, तर जुन यो सर्फेस वेभ आउँछ त्यो सर्फेस वेभलाई चाहिँ यसले चाहिँ के भने ड्याम्प चाहिँ गर्दो रहेछ। र सबैभन्दा चाहिँ नि एकदम घातक चाहिँ सर्फेस वेभ भएको हुनाले यो एकदम सिम्पल टेक्नोलोजीले यसलाई चाहिँ नि के भने यस्तो चाहिँ गर्न सक्ने। यो विभिन्न सिन्धुपाल्चोकमा 2015मा आएको 5.3 को भूकम्प, दोलखामा 5.2 को आएको, नुवाकोटमा, यो विभिन्न खालको भूकम्पमा नै हामीले हेरेको हो। दुईवटा उसमा राखेर हेर्दाखेरि 50% चाहिँ ड्याम्पिङ भएको चाहिँ यहाँले आज बिहान पनि हेर्नु, भूकम्प देखाउँदा यस्ता किरिमिरी किरिमिरी परेर चाहिँ ग्राफहरू देखाउनुहुन्छ हाम्रा भूकम्प के अरे विज्ञहरूले। मैले पनि यो देखाइरहेको छु। भित्र चाहिँ नि यो कम छ, बाहिर चाहिँ यो तीव्र खालको छ होइन। त्यहाँदेखि यस्तो खालको सिम्पल टेक्नोलोजीबाट पनि गर्न सकिन्छ। अब यो बस्तीहरू हामीले एकचोटि बस्ती गर्दाखेरि यिनीहरूलाई हाम्रो आफ्नो परिचय, आफ्नो पन, आफ्नो पहिचान प्रतिबिम्बित हुने खालको चाहिँ गर्नुपर्ने हो र त्यसलाई चाहिँ हामीले परित्याग गऱ्यौँ। तर यस्तो पहिचान हुने खालले पनि हामीले नयाँ बिल्डिङ पनि डिजाइन गर्न सक्छौँ। You can see this buildings यहाँ देख्नुहुन्छ होइन, नयाँ भवन हुन्, एसओएस भिलेज पनौतीका हुन् होइन। तर नयाँ हुँदा हुँदैखेरि पनि यिनीहरूले चाहिँ नि यो के अरे पहिचान चाहिँ नि यिनीहरूले गर्न सकेका छन्। त्यहाँदेखि अब अहिलेको हाम्रो होइन, अहिलेको हाम्रो चाहिँ नि यो बस्तीलाई कसरी हामीले गर्ने त भन्ने कुरामा के छ भने अब एउटा म चिनको चाहिँ एउटा राम्रो अभ्यास चाहिँ यहाँहरूको समक्ष प्रस्तुत गर्न चाहन्छु। जस्तै चिनमा चाहिँ सिचुवानमा चाहिँ भूकम्प आयो, अनि त्यहाँ पनि के भने यस्तै खालका विकेन्द्रित खालका चाहिँ बस्ती रहेछन्। प्लेन एरियामा चाहिँ दुईवटा सियाङरोङ र क्वाङज्याङ भन्ने, र पहाडी उसमा चाहिँ सिकियाओ र लुची भन्ने ठाउँमा उहाँहरूले चाहिँ गर्नुभयो। उहाँहरूले के गर्नुभयो भने उहाँहरूले त्यो पहाडमा कतिवटा चाहिँ घर छन् त्यो गन्नुभयो, गनेर अनि त्यतिवटा घर चाहिँ नि त्यो जुन कछाडमा अहिले मैले देखाएँ हाइल्यान्ड, मिडल्यान्ड र लोल्यान्ड भन्ने, अनि कछाड जस्तो ठाउँमा चाहिँ उहाँहरूले त्यतिवटा घर चाहिँ बनाएर त्यो घरसँग उहाँहरूका घर चाहिँ साटिदिनु भयो क्या। त्यसले गर्दाखेरि के भयो भने जो त्यहाँ मानिस बसिरहनु भएको थियो उहाँहरूले केही पैसा पनि दिनु परेन होइन, त्यहाँ उहाँहरू यतापट्टि आएर बस्नुभयो र उहाँहरूले चाहिँ के भने त्यति बेला अब उहाँहरूको घर जत्रो थियो होइन त्यत्रै घरहरू चाहिँ उहाँहरूले साटिदिनु होइन। त्यसो गरेर अनि मान्छेलाई पैसा पनि तिर्नु परेन। अब हामीले के पनि गर्न सक्छौँ भने त्यस्तो खालको हामीले चाहिँ बस्तीहरू चाहिँ विकास गऱ्यौँ भने होइन, त्यो जुन उहाँहरूको पुरानो बस्ती छ हो त्यहाँ चाहिँ नि अब कुनैलाई चाहिँ हामीले चाहिँ नि यो काउ सेड बनाउन सक्छौँ। अब कतै चाहिँ कुखुरा पालन गर्ने, किनभने त्यहाँ बस्ने मान्छेहरूले कसैले गाई पाल्नु भएको हुन्छ, कसैले भैँसी पाल्नु भएको हुन्छ, कसैले कुखुरा पाल्नु भएको हुन्छ, कसैले बाख्रा पाल्नु भएको हुन्छ। हो त्यस्तो चाहिँ त्यो बनाइदिएर उहाँहरू तल बस्तीमा बस्ने, तर काम चाहिँ ती गर्ने। अनि उहाँहरूका 5वटा गाई छन् भने उहाँ 5वटा गाईको सेयर होल्डर हुनुभयो। 4वटा चाहिँ नि यदि बाख्रा छन् भने 4वटा बाख्राको चाहिँ सेयर होल्डर हुनुभयो। त्यसो गर्दाखेरि उहाँलाई अपनत्व पनि हुने भयो, त्यहाँदेखि उहाँहरूले त्यहाँ काम पनि गर्नुहुने भयो। त्यही उसमा चाहिँ कतै चाहिँ अब हाम्रो फ्रुट फार्मिङ हुनसक्छ, हामीले चाहिँ नि विभिन्न भेजिटेबल फार्मिङहरू गर्न सक्छौँ होइन। हो त्यस्तो खालको चाहिँ गऱ्यो भने चाहिँ नि यो बस्तीहरू हामीले पहिचानपूर्ण पनि बनाउन सक्छौँ। किनभने हामीले आफैले यो गरेर गरेपछि अहिले के भनेको छ, युनेस्कोले के भनेको छ भने डेभलपमेन्ट चाहिँ कल्चर लेड हुनुपर्छ है, आफ्नो संस्कृति अनुसारको गर्नुपर्छ भनेर उसले पास गरिसकेको छ। त्यहाँदेखि हामीले बस्ती बनाउँदाखेरि जस्तै बस्ती तामाङ बस्ती बनायो भने, हामीले मोडर्न बस्ती बनायो भने युनेस्कोले त्यसलाई पास गरिदिँदैन। तर तामाङ बस्ती बनायो भने हामीले चारतिर चारवटा स्तूपा राखेर बनाउनु पर्यो। हिन्दू बस्ती बनायो भने हामीले भनौँ न विभिन्न अष्टमातृकाको चाहिँ ऊ राख्ने त्यस्तो खालका हाम्रा विभिन्न परम्पराहरू छन्, हाम्रो कल्चर अनुसार चाहिँ त्यसरी बनाउनु पर्यो। त्यही हिसाबले हामीले जुन पहाडमा भएका बस्तीहरूलाई चाहिँ एक ठाउँमा चाहिँ राखेर अनि उनीहरूलाई चाहिँ त्यो बिल्डिङ र त्यो के अरे जग्गा उहाँहरूको त्यो जुन हुन्छ त्योसँग हामीले सट्टापट्टा गरेर त्यसपछि यहाँ विभिन्न खालका हामीले मैले टेक्नोलोजी देखाएँ। अलिक मासतिर ऊ छ भने ती चुराहरूलाई पुर्यो भने त्यहाँ चाहिँ के आउँदैन त भने यो ऊ आउँदैन, पहिरो आउँदैन। त्यसै गरी हामीले त्यो यस्तो खालको चाहिँ ढुङ्गाहरू राखेर अब त्यहाँ चाहिँ हामीले माटो राख्यो भने चाहिँ फेरि त्यो ऊ हुन्छ। तर यो चाहिँ के भने एकदम ओपन जोइन्ट, कुनै मसला नराखिकन त्यो ढुङ्गाको उ गरेर गऱ्यो भने भूकम्पलाई पनि हामीले त्यसलाई चाहिँ नि गर्न सक्छौँ।
ड्याम गर्न सक्छौँ होइन। त्यहाँदेखि यस्तो खालको गऱ्यो भने चाहिँ हाम्रा अहिले समस्याहरू चाहिँ सम्बोधन हुन सक्छन्। त्यहाँदेखि अब यो प्रस्तुतिको अन्त्यमा म समग्र रूपमा के भन्न चाहन्छु भने एउटा प्रथम कुरो त हाम्रो जुन अहिलेसम्म विकेन्द्रित खालका बस्तीहरू थिए ती बस्तीहरू चाहिँ नि वास्तवमा अब अहिलेको समयमा त्यति व्यवहारिक नहुने भए। त्यसले गर्दाखेरि हामीले तिनीहरूलाई केन्द्रीकृत गरेर गर्नु पर्यो। केन्द्रीकृत गर्दाखेरि फेरि अब हाम्रो पहिचान पूर्ण हिसाबले चाहिँ बनाउनु पर्यो, एकदम नै आधुनिक हिसाबले बनाएर। अब हामीले पहिचानपूर्ण बस्ती बनायौँ भने त्यहाँ हामीले घरबासको कार्यक्रम गर्न सक्छौँ। जस्तै चाहे चिनियाहरूले सिचुवानमा चाहिँ नि जहाँ भूकम्प गएको छ त्यसलाई चाहिँ एउटा टुरिस्ट हबको रूपमा चाहिँ उहाँहरूले चाहिँ बनाउनु, त्यो त पुतली के अरे झुसिल्की र पुतली भए जस्तै झन् त्यसरी रूपान्तरित भयो होइन। त्यहाँदेखि त्यस्तो खालको चाहिँ हामीले गर्न सक्दछौँ। विभिन्न आगलागी थोरै पैसामा आगलागी, पहिरो र भूकम्पलाई चाहिँ हामीले नियन्त्रण गर्न सक्दछौँ। र चाहिँ के भने हामीले जनताकोलाई चाहिँ बस्ती बनाइदिएर उहाँहरूलाई पैसा नलिने हिसाबले उहाँहरूको जस्तो घर छ, उहाँहरूको जस्तो जग्गा छ त्यसको मूल्याङ्कन गरेर त्यो अनुसार उहाँहरूलाई नयाँ बस्तीमा चाहिँ सारिदिने र त्यो सट्टापट्टा गर्ने होइन, त्यस्तो खालको। अब हामीले भन्न सक्छौँ कि अब हामी चाहिँ पैसा छैन भन्दाखेरि यस्तो खालको हामीले यदि चाहिँ नि आकर्षक खालको प्रस्ताव चाहिँ पेस गऱ्यौँ भने World Bank, Asian Development Bank विभिन्न उहाँहरूले चाहिँ नि यो उ गर्न सक्नुहुन्छ, उहाँहरूले चाहिँ फाइनेन्स पनि गरिदिन सक्नुहुन्छ होइन। त्यसरी हामीले इनोभेटिभ चाहिँ हुनु पर्यो। हामीले यदि एकदम नै शास्त्रीय हिसाबले सोच्यौँ, पारम्परिक हिसाबले सोच्यौँ भने हाम्रो समस्याको समाधान हुँदैन। तर हामीले अलिक नव्यात्मक, नवीन हिसाबले, नवप्रवर्तनात्मक हिसाबले चाहिँ नि हामीले सोच्यौँ भने अहिले जुन हाम्रा समस्याहरू छन् यी समस्याहरूलाई चाहिँ नि हामीले समाधान गर्न सक्छौँ भन्दै म अहिले मेरो प्रस्तुतिलाई म विश्राम दिन चाहन्छु। यहाँ महोदय महोदया को उपस्थिति छ, यहाँहरूका केही प्रश्न भयो भने म तिनीहरूलाई पछाडि चाहिँ सम्बोधन गर्नेछु। त्यति भन्दै यहाँहरूबाट अहिले म बिदा हुन चाहन्छु। धन्यवाद।
हजुर, धन्यवाद सर, जीवराज सरलाई धन्यवाद। अब यसपछि अब यो हामी अलिकति सरको प्रेजेन्टेसनको विषयमा पनि हामी पछि आउँछौँ। यहाँ हाम्रो के यो धन्यवाद सरलाई धेरै धेरै। अनि यो प्रेजेन्टेसनको विषयमा हामी अलिकति पछाडि आउँछौँ। अब उहाँको विषय अब सबैजनाले आफ्नो प्रश्नहरू राखिराख्नु होला। यहाँ हामी अलिकति केही अनुभवहरू लिन्छौँ र धीरबहादुर साईजी हुनुहुन्छ, ठाँटीकाड, उहाँ अहिले जोइन गर्दै हुनुहुन्छ। लक्ष्मी पौडेलज्यूलाई म सबभन्दा पहिले सुनकोशी गाउँपालिका सिन्धुपाल्चोकको उहाँलाई चाहिँ थोरै त्यो अस्ति जुन घटना भयो त्यो गाउँमा सरले एउटा सक्सेसफुल एउटा मोडल त बनाउनु भयो, तर अब अहिले के कसरी कुन अवस्थामा हुनुहुन्छ थोरै त्यहाँको समस्या राखिदिन म अनुरोध गर्छु। लक्ष्मी पौडेलज्यू।
हजुर हस्, नमस्कार यहाँहरू सबैजनालाई। सुनिएको छ?
छ।
हस्, thank you. आज यो कार्यक्रम आयोजना गरेर यो एउटा अवसर दिनुभएकोमा यहाँहरू सबैजनालाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, एकदम खुसी व्यक्त गर्न चाहन्छु। हाम्रो सम्बोधन पनि कार्यक्रम छ कि के हो?
नगर्दा पनि हुन्छ, सिधै सिधै स्ट्रेट जाउँ न कुरामा।
त्यही त। सुनकोशी गाउँपालिका सिन्धुपाल्चोकको हकमा चाहिँ हाम्रो यो 4 गते, भदौको 4 गते हामीले 29 गते नै हामीले 27, 28, 29 गते नै हामीले साउनको 27, 28मा नै हामीले त्यहाँ माथिबाट ढाँचा फाटेको रहेछ। त्यसपछि तल चाहिँ त्यो बाटो पनि खनिएको थियो क्या। त्यो आजभन्दा 72 सालमा भूकम्पले अलिकति त्यो भत्काएको थियो। अनि त्यसै ठाउँलाई आधार मानेर फेरि बाटो खनिएको थियो। त्यहाँ सिङ्गल बाटो थियो, डबल बाटो भएछ फेरि। अब मिस्टेक चाहिँ हामीबाटै भएको हो क्या। हामी जनप्रतिनिधि आउनुभन्दा अगाडि अथवा जे होस् मानवीय क्षति, मानवले नै गरेको विकृति नै भनौँ त्यसलाई। त्यो अलिकति पहिरो गएको थियो, त्यहीँनिर नै फेरि डबल कटिङ गरेर बाटो बनाइएको थियो। त्यसो हुँदा त्यो अलिकति चालु बाटो थियो, अनि डबल बाटो भइसकेपछि चाहिँ त्यसमाथि भूकम्पले भत्काइदियो। अनि यतापट्टि पानी पस्ने हो नि 73मा अलिकति पहिरो पनि गएको हुनाले त्यसलाई चाहिँ अलिकति जोखिमै थियो। त्यसलाई अन्दाज गरिसकेपछि हामीले 28-29 गते नै हामीले उहाँहरूलाई चाहिँ स्थानीयहरूलाई हजुरहरू यहाँ नबस्नुहोस् है, सकभर तपाईँहरू जोगिनुहोस् भन्यौँ। अनि एकदमै जोखिम जस्तो लागेको हामीले 15 घर जति चाहिँ हामीले सारिसकेको थियौँ। 4 गतेभित्रमा चाहिँ हामीले सारेर 3-4 दिन भइसकेको थियो। जब 4 गते राति चाहिँ मस्तीसँग पानी आयो, 4 गते हामीले सारिसकेका थियौँ भने 9 गतेको राति चाहिँ आएको पानीले चाहिँ त्यो 4वटा घर चाहिँ ध्वस्त हुने गरेर पुर्यो। हुन चाहिँ केही पनि हुन पाएन, त्यहाँ मानवीय क्षति पनि हुन पाएन। भौतिक रूपमा अब आफ्ना अन्नपातहरू भएका वस्तुभाउहरू केही पनि त्यहाँ क्षति हुन चाहिँ पाएन, सबै कुरा सारिसकेको थियो। यता हामीले पालिकाले त्यो सबै अन्दाज गरिसकेपछि सानो एउटा विज्ञ जस्तो त्यहीँ लोकल विज्ञ टिम पनि लगेर हामीले देखाइसकेका थियौँ, गाउँपालिकाभित्रकै विज्ञ टिम पनि लगेर। त्यसो हुँदा यसलाई चाहिँ अलिकति जोखिम रूपमा नै लिनु, कति बेला के हुन्छ भनेर भन्न सकिँदैन भनेर आङ्कलन गरिसकेपछि चाहिँ उहाँहरूलाई सारिसकेका थियौँ। नभन्दै 9 गते राति आएको पानीले चाहिँ मजाले त्यो 4वटा घर चाहिँ पुरिदियो। हामीले टेन्टहरू पालहरू उहाँहरूलाई आवश्यक पर्छ भनेदेखि झिकेर रासन पानी समेत उहाँहरूलाई व्यवस्था गरिसकेको थियौँ। झिकेर कुट्न सक्ने अथवा पिन्न सक्ने, कुटनी पिसनी गर्न नसक्ने अवस्था नै हो भनेदेखि भनेर हामीले त्यो पनि व्यवस्था गरेर उहाँहरूलाई अलग गराइसकेका हुनाले चाहिँ हामीले कुनै त्यस्तो मानवीय क्षतिहरू, त्यस्तो वस्तुभाउहरू, अन्नपातहरू त्यस्तो गुमाउनु परेन। विशेष अब नयाँ बनेका भूकम्प पछाडि बनेका नयाँ घरहरू चाहिँ पुरियो। त्यसो हुँदा अब उहाँहरूलाई चाहिँ राहत स्वरूप गाउँपालिकाले नै प्रत्येक घरलाई चाहिँ भोलि पर्सि बनाउनको लागि अनुकूल जग्गा हेरेर अब विज्ञहरूको एउटा टिम पनि आउला, त्यसलाई पनि ल्याएर हेरेर कहाँनिर उहाँहरूलाई त्यो व्यवस्थापन गर्न सकिन्छ भनेर हामी ठाउँ हेर्छौँ। अहिलेको हकमा त अब सम्भव छैन। त्यसो हुँदा उहाँहरूलाई चाहिँ हामीले प्रति व्यक्ति प्रति घर 5 लाख रुपियाँ चाहिँ गाउँपालिकाले उपलब्ध गराउँछौँ भनेर बोलेका छौँ। हामी त्यो उपलब्ध गराउँछौँ। भर्खर बनेको उहाँहरूको 15-20 लाख रुपियाँ खर्च गरेर बनेको घरहरू, भूकम्पले दिएको राहत 3 लाखमा थपथाप गरेर बनाएका घरहरू त्यो राम्रोसँग पुरिएको छ, पूर्ण रूपमा क्षति भएको छ। त्यसलाई चाहिँ केही नभए पनि मलमपट्टि गर्ने उद्देश्यले चाहिँ हामीले 5 लाख रुपियाँ दिन्छौँ भनेका छौँ। खुसी हुनुभएको छ। उहाँहरूलाई अहिले हामीले सुरक्षित रूपमा राख्न सफल भएका छौँ। त्यस्तो नराम्रो क्षतिहरू केही हुन पाएन। त्यसप्रति चाहिँ तपाईँ हामी सबैजनाको शुभेच्छा शुभकामना सबै कुरा लाग्यो भनौँ। त्यसरी हामीले उहाँहरूलाई म्यानेज गऱ्यौँ। अन्य ठाउँ चाहिँ सुनकोसीको त्यति साह्रो बग्ने किसिमको अथवा त्यति क्षति होला जस्तो देखिएको छैन। हामीले एक सरो चाहिँ अनुसन्धान गऱ्यौँ, अनुसन्धान भनौँ अब ठुल्ठुलो विज्ञ टोलीहरू लान त सम्भव नभए पनि त्यहीँका लोकल हामीले जनप्रतिनिधिहरू, टिमहरू, त्यही अलिअलि भूगर्भ पढेका विद्यार्थीहरू मिलेर त्यो अध्ययन गर्दाखेरि त्यहाँ त्यस्तो देखिएको छैन। हामीलाई अहिले भर्खर सुनकोसीको हकमा परेको त्यो हो भने बारबिसे जब अस्ति बिहानको कुरा गर्नुहुन्छ भने त्यो एकदम राम्रो ठाउँ, त्यो तपाईँ हामीले त्यहाँ चित्रमा पनि उसतिर भिडियोहरूतिर पनि देख्न सक्छौँ। त्यति साह्रो पहिरो जाला जस्तो ठाउँ होइन, त्यो चाहिँ अलिकति बसाउने ठाउँ जस्तो देखिएको थियो, तर भन्न सकिँदो रहेछ। यो भूगोल कस्तो भूगोल पऱ्यो सिन्धुपाल्चोकको, अब क्षति पटक पटक भइरहेको छ। फेरि अब आज बिहानको भूकम्प पनि त्यही पहिरोकै छेउमा केन्द्रबिन्दु बनाएर छिमेकी गाविस, साबिकको छिमेकी गाविस राम्चे गाविसलाई केन्द्रबिन्दु बनाएर त्यहीँ भूकम्प गयो। त्यसले पनि आतङ्कित चाहिँ बनाइराखेकै छ, तर त्यस्तो ठुलो क्षतिहरू चाहिँ केही पनि भएको छैन, हुन पाएन। हाम्रो अब घरहरू भत्किने किसिमका छैनन्, भर्खर बनेका नयाँ घरहरू छन्, त्यसमाथि पनि साना साना पुन्टा घरहरू छन्, पहिलाका जस्ता 3-4 तले घरहरू छैनन्। नयाँ घर भए हुनाले र बिहानीको समय भए हुनाले त्यस्तो क्षतिहरू चाहिँ केही पनि हुन पाएन भूकम्पबाट। पहिरोबाट चाहिँ अब भइ नै राखेको छ, के भन्ने, सिन्धुपाल्चोकको भूभागै एकदमै जलमग्न, भूगर्भविदहरूले भनेको अनुसार नै पानीको एकदमै ठुलो स्रोत छ अरे तल। अनि सानो सानो भूकम्प अथवा सानो सानो धक्काहरूले पनि त्यो पानी छतल्किन्छ अरे। त्यसमाथि पनि अहिलेको चाहिँ अब भूकम्पले थरथर पारिराखेको भूमि राम्रोसँग बस्न सकेको छैन। त्यसमाथि हाम्रो हाइड्रो नै हाइड्रो तपाईँको धेरै बलेफी खोला भन्छ यो ब्रह्मायणी नदी अनि सुनकोशी नदी भोटेकोसी माथि भोटबाट आयो, चाइनाबाट आयो, त्यो मिसिएर हाम्रो सुनकोसीमा मिसिएर भोटेकोसी भयो। सुनकोसी नदी, त्यो नदीहरू ठुल्ठुला इन्द्रावती ठुल्ठुला नदीहरू पनि हाम्रोमै भएको कारणले गर्दाखेरि पनि पानीको स्रोत जो कोहीले अनुमान गर्न सक्छौँ। पानीको स्रोतहरू चाहिँ एकदमै धेरै भएको कारणले गर्दाखेरि चाहिँ त्यो थोरै थोरै धक्काहरूले पनि त्यसलाई असर गर्ने, तल छचल्किने, अनि माथि चाहिँ हाइड्रोहरू चलिराखेको, हाइड्रोको कामहरू चाहिँ एउटा ब्रह्माणी नदीमा अनि यो भोटेकोसी नदीमा चाहिँ तपाईँको झन्डै 1-1.5 किलोमिटर 1-1.5 किलोमिटरको डिफ्रेन्टमा चाहिँ धेरैवटा हाइड्रोहरू चाहिँ अब सञ्चालित हुने अवस्थामा छन्, बन्दैछन्, निर्माणाधीन अवस्थामा छन्, सुरुङ मार्गहरू चाहिँ धेरै बनिराखेका छन्।
अलिकति
त्यसले गर्दा पनि त्यो तलबाट थर्काउने र माथिबाट मैले जोडेँ, माथिबाट भूकम्पले त्यो नबस्न सकेको अवस्था, तलबाट थर्काइले गर्दाखेरि चाहिँ हाम्रो क्षति धेरै भएको हो, त्यसरी बुझौँ।
उपाध्यक्षज्यू सकौँ कि ल टाइम हेरिदिनु होला प्लिज। ल हस्, धन्यवाद, धन्यवाद अब कुरा राखिदिनु भएकोमा।
हजुर।
यसपछि यो आजको कार्यक्रमलाई खास गरेर यो ठाटीकाड गाउँपालिकाका अध्यक्ष धीरबहादुर शाहीज्यू दैलेखबाट हुनुहुन्छ। उहाँ नै वास्तवमा उहाँले यो विज्ञहरूसँग अलिकति विशेषज्ञ सेवाहरू लगायतको कुराहरू गरिदिनु पर्यो भनेर उहाँले पनि यहाँ कुरा गर्नुभएको थियो। त्यस्तै 2 वर्ष अगाडि यो प्रभा बरालज्यूले राप्तीकोले पनि हामी एकीकृत बस्ती बसाल्दैछौँ, त्यसका लागि तपाईँहरूले के सहयोग गर्न सक्नुहुन्छ भनेको कारणले यो दुईटा कुरालाई जोडेर अहिले हामी अगाडि बढ्दैछौँ। म यसपछि धीरबहादुर शाहीज्यूलाई उहाँको वडा नम्बर 2, 3, 4 मा ठुलो क्षति भएको छ साउन 2 गते, असार 1 गते र साउन 2 गते भएको पहिरोबाट धेरै मान्छेहरू विस्थापित छन् र उहाँहरू एकीकृत बस्ती बसाउने उसमा हुनुहुन्छ। त्यो क्रममा उहाँहरूको के कति समस्या हो र के सोचिराख्नु भएको छ भन्ने विषयमा उहाँलाई म अनुरोध गर्छु। यो बिचमा लिदी गाउँपालिकाको अध्यक्ष जुगल गाउँपालिकाको अध्यक्ष अहिले लिदी त्यहीँ गइराख्नु भएको रहेछ। त्यो बाटोमा उहाँ जोइन गर्न सके भने म जोइन गर्छु भन्नुभएको छ। पछि प्रोग्रामको अन्तिमसम्ममा भए पनि आजको सूचीमा मलाई अपर्झट त्यहाँ जानु पर्यो, यो विस्थापितहरूसँग कुराकानी गर्न भनेर उहाँ त्यता जानुभएको हुनाले उहाँले पछि जोइन गर्नुहुनेछ। म धीरबहादुर शाहीज्यूलाई अध्यक्षलाई अनुरोध गर्छु। ठाटीकाड गाउँपालिका।
नमस्कार हजुर, म
5 मिनट है, 5 minute.
Doctor Chiranjeevi sir, professor doctor Jivraj sir अनि यो सिन्धुपाल्चोकको जनप्रतिनिधि हुनुहुन्छ। मलाई त यो नेटका कारणले गर्दाखेरि राम्रोसँग सुन्न पाएको छैन मैले। अनि यहाँहरू सहभागी यो एउटा यो कार्यक्रम आयोजना गरिदिएर चिरञ्जीवी सरले जुन अवसर जुटाउनु भएको छ, म उहाँलाई धेरै धेरै धन्यवाद भन्छु। र यहाँ प्रोफेसर डाक्टर जीवराज सर पनि हुनुहुन्छ अनि अरू पनि हुनुहुन्छ होला। मैले यहाँ राम्रोसँग हेर्न पाएको छैन, यो नेटका कारणले गर्दा पटक पटक जाने कारणले गर्दा मलाई एउटा समस्या भएको छ। र
सम्बोधन नगर्नु, सिधै जाउँ, कुरामा जाउँ, सम्बोधन नगरिकन कुरा गरौँ।
सबभन्दा यो म कहाँ साउनको 1 गतेदेखि भदौको 2 गतेसम्मको वर्षाका कारणले गर्दा मेरो गाउँपालिकाको घरमा त घर त 5 नम्बरमा पनि भत्किया छ, अनि 4 नम्बरमा के अरे 6 नम्बरमा पनि भत्किया छ, 1 मा पनि भत्किया छ। तर बढी जसो जमिनलाई क्षति गरेर त्यो वर्षाका कारणले ठुलो क्षति भएको कहिले हो भने साउनको 1 गतेको रातिको वर्षा र भदौको 2 गतेको रातिको वर्षाले गर्दाखेरि धेरै घरहरू क्षति भएका छन्। र अहिलेसम्म मेरो गाउँपालिकामा 72वटा घरहरू यो वर्षाका कारणले गर्दाखेरि अनि पहिरोका कारणले गर्दाखेरि घरहरू गएका छन् र ती 72 घरहरू बस्नै लागेका छैनन्। अहिले कहाँनिर ती घरहरू छन्, केही केही घरका अवशेषहरू छन्, धेरैजसो घरहरू त्यहाँ के छैनन् भने भग्नावशेषका रूपमा रहेका छन्। त मान्छेहरू त्यसो हुँदा पनि मेरो गाउँपालिकामा के भयो भने मान्छेहरू सतर्कताका कारणले वरिपरिका मान्छे, हामीले 1 गतेको रातिको जो घटना घट्यो त्यो घटनालाई लिएर 3जना मान्छे त्यहाँ घाइते हुनुभयो। त्यसपछि हामीले मान्छेहरूलाई के गर्यौँ भने सचेत गरायौँ। सचेत
हजुरको साउन्ड अफ भयो, अफ भएछ।
ए त्यो वर्षा भयो भने अनि त्यसपछि मान्छेहरूलाई जागा बस्ने अनि त्यसपछि गएर अरू मान्छेहरूलाई पनि सजग गराउने एउटा वातावरण सिर्जना गरियो र धेरैजसो मान्छेहरूको ज्यान गएन।
र भदौ 2 गतेको रातिको एउटा पहिरोका कारणले वडा नम्बर 4 मा दुईटा घर गए, त्यो 3वटा पहिरो आयो। त्यो दुईटा घरहरू जानेमा 3वटा पहिरो आएपछि सँगसँगै लाइनमा 3वटा पहिरो आयो। पहिरो आइसकेपछि त्यहाँ अरू घरका मान्छेहरूलाई उद्धार गरियो, के अरे अरू मान्छेहरूलाई उद्धार गरियो, दुईटा बच्चाहरूलाई उद्धार गर्न सकिएन। भनेको एउटा पहिरोले छापेर मरिहाल्यो। अनि त्यो अर्को बच्चा लोकेश कठायत भन्ने मान्छे दौडेर अर्को घरमा गएछन्। अनि त्यो घरभन्दा पनि माथिबाट अझ अर्को पहिरो आइसकेपछि त्यो घरमा त्यो छापिएर बितेका रहेछन्। म 1 गते के अरे 2 गते 3 गतेको बिहान राति नै पुलिसहरू परिचालन गरियो। बिहान हामी पनि गयौँ। गइसकेपछि एउटा बच्चा मरिसकेको बच्चा त हामीले रातै भेटाइसकेका थियौँ। अर्को बच्चालाई 4 गते मात्रै हामीले खोज तलास गर्दा घर पुरिएको ठाउँमा भेटियो। यस्तो किसिमको भयो। र अहिलेसम्म हामी कहाँ घाइते भएका मान्छेहरू 7 जना हो, 2 जना अलि सिरियस अवस्थामा छन्, अरू त्यस्तो किसिमको छैन, सामान्य घाइते भएर अरू सन्चो भएको छ। र यो 600 अहिलेसम्म म यहाँहरूका अगाडि के राख्न चाहन्छु भने 607वटा घरहरू वडा नम्बर सबै वडाका छन्, तर विशेष गरी बढी वडा नम्बर 2, वडा नम्बर 3 र वडा नम्बर 4 का 607वटा घरहरू बस्न लायकका छैनन्। र यी घरहरूलाई, यिनी घरमा बसेका मान्छेहरूलाई अब त्यहाँ अहिलेको अवस्थामा हेर्ने हो भने त्यहाँ जमिनको झाँझाहरू फाटेका छन्, ठुला ठुला त्यहाँभित्रहरू चिराहरू परेको छ। त्यसपछि जहाँ बस्ती छ त्यो बस्ती त्यहीँ राख्ने हो भने जुनसुकै अवस्थामा पनि अब त्यो पानीभित्र जान सक्छ। अनि त्यो भूकम्पका कारणले होला त्यो घरहरू नष्ट हुने अवस्थामा छ र मान्छेहरूको ठुलो क्षति हुने अवस्थामा छ। त्यसैले कुनै न कुनै ठाउँमा हामीले राख्नुपर्छ भनेर हामीले ठाउँहरू छनौट गरेका छौँ। वडा नम्बर 2 को बिजारे भन्ने ठाउँ छ हाम्रो। अब मैले अहिले यहाँ डाक्टर हाम्रो चिरञ्जीवी सरलाई के देखाउन सकिनँ, पठाउन सकिनँ भने मैले त्यो नक्सा के अरे त्यो फोटोहरू, अब यो क्षति भएका ठाउँको फोटो पनि र बस्ती बसाल्ने ठाउँका फोटोहरू पनि देखाउन सकिरहेको छैन। अर्को बैठकमा म देखाउँला, म राखौँला, यहाँहरूसँग त्यो ठाउँहरू पनि हेर्नु पर्ला। अनि यहाँ विज्ञ महानुभावहरूलाई पनि भोलि बिहान त्यहाँ लिएर ती ठाउँहरू उपयुक्त छन् कि छैनन्, हामीले मात्रै सरसर्ती आँखाले हेर्दाखेरि सामान्य आँखाले हेरेर बुझिन्न, उहाँहरूलाई पनि मैले त्यहाँ बोलाउने प्रयास गर्नेछु र उहाँहरूलाई दुःख दिनुपर्ने अवस्था छ। अब वातावरणीय हिसाबले कस्तो हुनेछ, भूगर्भका हिसाबले कस्तो हुनेछ, भोलि बिहान बस्ती बनाइसकेपछि त लङ टर्मको कुरा भयो र यसको बारेमा पनि हामीले यहाँहरूबाट सहयोग लिनुपर्ने अवस्था छ, विज्ञहरूले हामीलाई सल्लाह दिनुपर्ने अवस्था छ र दुःख दिनुपर्ने अवस्था छ। यसो गर्नेछ। वडा नम्बर 3 को के अरे वडा नम्बर 3 को पनि दुईटा ठाउँमा हामीले के गरेका छौँ भने ठाउँ छनौट गरेका छौँ र बस्ती बसाल्न लागेको ठाउँहरू छ। वडा नम्बर 4 को पनि एउटा ठाउँमा हामीले हेरेका छौँ र यसमा हामीले बसाल्नको लागि उपयुक्त हुन्छ होला भन्ने लागेको छ। तर पनि भौगोलिक हिसाबले कस्तो छ, वातावरण हिसाबले कस्तो हुन्छ भन्ने कुरो भोलि हामीले ती कुरा त बुझ्नुपर्ने बाँकी छ। र यसका लागि आगामी दिनहरूमा यहाँहरू सबैसँग मैले के गर्छु भने हामी कहाँ आएको विपत्ति, यो दैवी विपत्ति भन्ने कि प्राकृतिक विपत्ति भनौँ, यसलाई प्राकृतिक विपत्तिलाई व्यवस्थापन गर्नको लागि जो चिरञ्जीवी सरले एउटा आयोजना गरेर बैठक गर्नुभएको छ, यसमा अरू महानुभावहरू पनि जोडिनु भएको छ। उहाँहरू सबैलाई यो ठाटीकान्त गाउँपालिका दैलेखको एउटा समस्या सबैको समस्या हो भनेर बुझिदिनु हुन, हामीले यहाँहरूलाई यो ठाउँमा सहयोग गर्नलाई वातावरणहरू मिलाइदिनु हुन, त्यसपछि बस्तीहरू बसाल्नको लागि हामीलाई अनुभव छैन, अहिलेसम्म हामीले यस्ता किसिमका काम गरेका छैनौँ र अनुभवी साथीहरूसँग पनि सरसल्लाह गर्नु पर्ला, उहाँहरूका सल्लाह पनि लिनु पर्ला र विज्ञ साथीहरूको, विज्ञ महानुभावहरूको सल्लाहले हामीले अब कसरी बस्ती बसालेर लैजाने भन्ने कुराहरूलाई हामी सोचेका छौँ र यसमा सबैको सहयोगको आशा गर्दछु म। र सबैसँग के अनुरोध गर्न चाहन्छु भने आगामी दिनमा ठाटीकाँधको समस्यालाई हाम्रो पनि समस्या हो भनेर सबैले सोचिदिन म अनुरोध गर्न चाहन्छु। र अब यसमा अहिलेसम्म हामीले के गरेका छौँ भने राहतहरू वितरण गरेका छौँ मान्छेहरूलाई, अर्को ठाउँमा पालहरू वितरण गरेर हामीले मान्छेलाई एउटा सुरक्षित राखेका छौँ। अहिले त अलिकति पानी पर्न पनि कम भएको हुनाले त्यसले सजिलो भएको छ।
यो वर्ष मैले मेरो जीवनमा सबभन्दा अधिक वर्षा भएको कारणले गर्दाखेरि पनि यस्ता किसिमका भएका छन् र यसमा सबैलाई सहयोग गरिदिनु हुन, हाम्रो अनुरोधलाई स्वीकार गरिदिनु हुन विज्ञहरूलाई, चिरञ्जीवी सर लगायतका अरू साथीहरूलाई पनि एउटा समन्वय सहकार्य गरिदिनु हुन र म पनि त्यसमा लाग्नेछु भन्ने कुरा राख्दै मेरो भनाइ अन्त्य गर्छु। नमस्कार।
धन्यवाद अध्यक्षज्यू। अब हामीले यो आज यो खालको डिस्कसन अब हामी अरू विज्ञहरूलाई भूगर्भविद लगायतको लागि गरेर हामी हरेक बुधबार गर्ने भन्ने कार्यक्रम गर्दैछौँ। अर्को हप्ताको बुधबार यही समयमा अर्को चाहिँ डाक्टर सुनिल बाबु श्रेष्ठ, अहिले नास्टो विज्ञान तथा प्रविधि प्रतिष्ठानको अहिलेको उपकुलपति हुनुहुन्छ। उहाँ चाहिँ प्रमुख वक्ताको रूपमा हुनुहुन्छ, विज्ञको रूपमा, र अरू त्यसमा अरू महानुभावहरू पनि आउनुहुनेछ र त्यसपछि पनि हामी भूगर्भविद लगायत सोसोलोजिस्टहरू सबैलाई हामी बोलाउनेछौँ। म यसपछि यो भीमटारको एकीकृत बस्तीका विषयमा बोलिदिनु हुन, के त्यहाँको बस्ती के कस्तो अवस्थामा छ भूकम्पपछि, त्यसमा बोलिदिनु हुन म ममसलाल तामाङज्यूलाई, त्यहाँका अध्यक्ष ममसलाल तामाङजीलाई अनुरोध गर्छु। उहाँ चाहिँ इन्द्रावती गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ र गाउँपालिका महासङ्घको महासचिव पनि हुनुहुन्छ। ममसलाल तामाङज्यू, 5 मिनट है हजुर बढीमा।
हजुर, धन्यवाद चिरञ्जीवी सरलाई। सबभन्दा अगाडि डाक्टर चिरञ्जीवी सर लगायत यो तपाईँको छ नि नेपाल वाटर कन्जर्भेसन फाउन्डेसन र पानी सत्सङ्गलाई धन्यवाद दिन चाहन्छु। यतिको जटिल विषयमा अत्यन्तै सान्दर्भिक समयमा यो कार्यक्रम आयोजना गर्नुभयो। मैले सम्बोधनलाई एकदमै छोट्याएर गर्न चाहन्छु। प्रोफेसर डाक्टर जीवराज पोखरेलज्यूहरू हुनुहुन्छ। मैले हाम्रो प्रदेश बागमती प्रदेशका योजना आयोगको उपाध्यक्ष श्याम बस्नेतज्यूहरू लगायत त्यहाँ योजना आयोगको चाहिँ सबै मान्यज्यूहरू हुनुहुन्छ। अनि सबै सरहरूलाई मेरो संयुक्त रूपमा हार्दिक नमस्कार गर्न चाहन्छु। सबभन्दा सरलाई अलिकति सरले इन्फर्मेसन संशोधन गरिदिनु भयो भने राम्रो हुन्थ्यो। एउटा तिनवटा सेटलमेन्टहरू यो भूकम्पपछि तिनवटा बस्तीलाई रिसेटलमेन्ट गरेका छौँ। त्यसमध्ये जुन यहाँले भन्नुभएको श्वेता फाउन्डेसनको बस्ती चाहिँ इन्द्रावतीमा पर्दैन, त्यो चाहिँ चौतरा साँगुगढी नगरपालिकाको वडा नम्बर 14 मा पर्छ। यदि हुन त त्यसलाई पनि भीमटार नै भन्ने गरिन्छ, अनि त्यहाँ कहिलेकाहीँ कन्फ्युज हुन्छ। यो कुरा चाहिँ अब सरले पनि नोटमा राख्नु पर्यो। अनि अर्को कुरो चाहिँ के भनेदेखि हामी कहाँ यो भूकम्पपछि जम्मा 89 घरधुरी चाहिँ हामीले यो जियोलोजिकल पोइन्ट अफ भ्यूबाट तपाईँको चाहिँ यो रिस्क जोन भनेर भनी उहाँले आइडेन्टिफाई गरिसकेपछि त्यहाँको एउटा समूह 53 घरधुरीको त्यो चाहिँ मगर र तामाङ समुदाय जुन सिङपाल काभ्रे भन्छ, साबिकको सिङपाल काभ्रे वडा नम्बर 1 पर्छ अहिले, त्यहाँका बासिन्दाहरूलाई यता सारेर वडा नम्बर 4 मा ल्यायौँ। अहिले त्यो रिसेटलमेन्ट गरेको ठाउँ अब अहिलेसम्म ठिकै छ, त्यस्तो खास त्यस्तो रिस्क देखिँदैन। अनि अर्को चाहिँ वडा नम्बर 5 को माझी बस्ती, त्यो चाहिँ 36 धुरी माझी बस्ती हो। त्यो पनि के भन्छ नि त्यति बेलाको जियोलोजिस्टहरूले यो पनि के रिस्क जोनमा छ, यसलाई पनि सार्नुपर्छ रेकमेन्ड गरिसकेपछि हामीले त्यही ढङ्गले पहल गऱ्यौँ र विभिन्न एनजिओजहरूसँग समन्वय गरेर अनि प्राधिकरणको पनि फन्डिङमा हामीले 36 घरधुरीले पनि रिसेटलमेन्ट गऱ्यौँ। अनि त्यसपछि अर्को चाहिँ 56 धुरी चाहिँ इन्टिग्रेटेड सेटलमेन्ट हो, त्यो चाहिँ ओरेक नेपालको सहयोगमा बिसदेउटार भन्ने ठाउँमा जस्ट त्यो सरले भन्नुभएको बिस त्यो झ्याडीको माझी बस्तीकै वारिपट्टि ठ्याक्कै त्यो झ्याडी खोलाले क्रस गर्छ, वारिपट्टि चाहिँ 56 धुरी त्यहाँ इन्टिग्रेटेड सेटलमेन्ट भएको छ। त्यस कारण यो रिसेटलमेन्ट भएको एरियाहरू चाहिँ अहिलेसम्म चाहिँ खासै त्यो हामीले रिस्क चाहिँ छैन। तर जुन यो 36 घर धुरी जुन हामीले रिसेटलमेन्ट गरेको ठाउँमा चाहिँ अहिले मध्य पहाडी लोकमार्गले तलतिरबाट चाहिँ के भनेदेखि अब ठुल्ठुलो मेसिनले जमिन हल्लाइसकेपछि त्यो बस्तीमा चाहिँ अलिकति यसपालिको अधिकतम वर्षातको कारणले तान्ने काम भएको छ। यहाँको मैले त्यो समस्या गरेँ। यद्यपि अब सिन्धुपाल्चोक जिल्ला त अब भूकम्पको पनि इपिसेन्टर, त्यसपछि फ्लडिङको पनि इपिसेन्टर, सबै के भन्छ नि यता एकदमै भनरेबल ठाउँ छ।
तापनि यो इन्द्रावती गाउँपालिका चाहिँ लकिली यहाँ सबैको कृपाले अहिलेसम्म हामी सेफ छौँ। अहिलेसम्म त्यस्तो ल्यान्डस्लाइड हुने, फ्लडिङ हुने स्थिति छैन। यद्यपि इन्द्रावतीको दुःख भनेर चाहिँ हामीले इन्द्रावती नदीलाई भन्न सक्छौँ र इन्द्रावती नदी इन्द्रावती गाउँपालिकाको पहिचान पनि हो। यद्यपि इन्द्रावती नदीले चाहिँ हरेक साल चाहिँ त्यहाँको त्यो नदी रिभर साइडको ब्याङ्कका तपाईँको बस्तीहरूलाई चाहिँ अथवा खेतीयोग्य जमिन चाहिँ हरेक साल कटान गर्ने काम गर्छन्। यसलाई कसरी अब प्रिजर्भ गर्ने हो भन्ने कुराहरू हामीलाई अलिकति चिन्ताको विषय छ। मैले अब अनुभव सेयर गर्दा यति नै कुरा राख्न चाहेँ सर। बाँकी कुरा चाहिँ एक दुईवटा कुरा मैले यतिको विद्युत वर्गको सामान्य म राख्न चाहन्छु। मैले आफूले हामीले अब फिल गरेको, फिल्डमा फिल गरेको कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो गाउँघरमा एउटा उखान छ सर, घरमुनि बारी कुलमुनि खेत भन्ने। अनि यहाँ चाहिँ ठ्याक्कै त्यो उखान उल्टो भएको छ अहिले। अघि सर जीवराज सरले देखाउनु फोटो मैले देखेँ, एउटा पुरा एउटा बस्तीको माथि तपाईँको चाहिँ खेतको फाँट छ, अनि खेतको फाँटमा हामी तपाईँको पानी पटाउँछौँ र त्यो पानीले बगाएर तपाईँको चाहिँ घरलाई जोखिम हुन्छ होइन। अनि त्यसपछि अब घरमुनि बारी हुनुपर्ने, अनि घरमुनि पनि तपाईँको कुलो कुलो छ, कुलो खनेर चाहिँ के भनेदेखि अब अर्को धानबालीको खेती गरिरहेको छ। त्यस कारणले अब त्यो एउटा सामान्य तपाईँको चाहिँ गाउँघरको मान्छे लेम्यानले तपाईँको बनाएको एउटा प्रिन्सिपललाई पनि हामीले फलो गर्न सकेनौँ। त्यो सबै सबै त्यसलाई चाहिँ हामीले डिस्टर्ब गर्ने काम गऱ्यौँ। ती चिजहरूलाई चाहिँ अलिकति अनि गर्नुपर्ने स्थिति। अनि त्यो पोखरीको कुरा प्रिन्सिपल उहाँले देखाउनु भयो, त्यो अत्यन्तै राम्रो कुरा। पहिला पहिला हामी तपाईँको सानो सानोमा चाहिँ अब के भन्छ, अब घाँस दाउरा गर्दाखेरि वस्तुभाउ चराउन जाँदाखेरि गाउँ ठाउँ ठाउँमा प्रत्येक ठाउँमा तपाईँको पोखरीहरू थियो। त्यहाँ भैँसी चर्ने, भैँसीले पानी खाने, गाईबस्तुले पानी खाने हुन्थ्यो। ती चौरहरू सबै त्यही के भन्छ पोखरीहरू अहिले तपाईँको सबै पुरिएका छन्। प्राकृतिक पोखरीहरूको विनाश भएको छ। त्यसले गर्दाखेरि पनि के भनेदेखि अलिकति यो फ्लडिङ हुनमा त्यसले अलिकति चाहिँ के भने मद्दत गर्यो कि भन्ने कुरा पनि हाम्रो छ। अनि दोस्रो कुरो चाहिँ हाम्रा बस्तीहरू जस्तो भूकम्पले चाहिँ अब तपाईँको चाहिँ छेद विच्छेद पारेको बस्तीहरू चाहिँ अब राज्यले तपाईँको चाहिँ कुन कुन बस्ती चाहिँ तपाईँको चाहिँ अब यो भूगर्भीय दृष्टिकोणले जोखिम छ भन्ने कुराको अलिकति तपाईँको छ नि अलि लङ टर्म प्लानिङ गरेर तपाईँको छ नि त्यो अध्ययन पनि गर्नुपर्छ जस्तो लागेको छ मलाई। जस्तो अब यसपालि सिन्धुपाल्चोकको केस भन्नुहुन्छ भने अब यति अहिले त भन्ने त हामीलाई ब्लेम के लगाएको छ भने स्थानीय तहले जथाभावी डोजर चलाएर त्यहाँ के भन्छ यसरी चाहिँ अब फ्लडिङ भयो के भन्छ पहिरो गयो भन्ने कुरा गर्छ। वास्तवमा लिदी र तपाईँको घुमथाङको दुईवटा बस्ती अहिले त जहाँ नि पहिरो गएको छ, लिदीमा त तपाईँको छ नि त्यहाँ के डोजरले बाटो खनेको छैन। त्यहाँ चाहिँ के भनेदेखि यो हाइड्रो पावर बनाउने सन्दर्भमा त्यहाँ जमिन मुनि चाहिँ के ड्रिल गर्दाखेरि तपाईँको जमिन हल्लिएर तपाईँको भाँसिएको भन्ने कुरा चाहिँ त्यहाँ अहिले त्यहाँका किसानहरूले नै अब के भन्छ भिजुलाइज गरेको अवस्था छ। अनि अर्को अहिले घुमथाङको बस्ती असाध्यै राम्रो तपाईँको पहाडको ल्यापमा छ त्यो घुमथाङको बस्तीहरू। त्यहाँ बाटोको कारणले भत्केको पनि होइन, तर त्यहाँ भएको चाहिँ के हो भन्दाखेरि 72 सालको भूकम्पको इपिसेन्टर सिन्धुपाल्चोक भएको कारणले त्यहाँको जमिन हल्लाएर तपाईँको चाहिँ त्यो बस्तीहरूलाई किन अब अतिवृष्टि भयो, अतिवृष्टिको कारणले त्यो तपाईँ त्यहाँ बस्ती माथिको पहाड खसेर पुरा बस्ती चाहिँ पुरेको अवस्था हो। त्यसले अब त्यस्तो सेटलमेन्टहरूलाई चाहिँ के भनेदेखि हामीले हेरेर अब त्यो रिसेटलमेन्ट गर्ने प्लान लङ टर्म प्लानिङ गर्नुपर्ने पनि आवश्यकता मैले देखेको छु। अब हामी चाहिँ कस्तो भयो भनेदेखि एउटा परको घरलाई चाहिँ तपाईँको छ नि अब बाटो पनि पुऱ्याउनु पर्ने अनि तानेर बिजुली पनि पुऱ्याउनु पर्ने, तर त्यसलाई 10 गुणा खर्च गरेर त्यहाँ चाहिँ पानी बिजुली बाटो पुऱ्याउनु भन्दा अब तपाईँको त्यसको एक अब अलिकति खर्च गरेर त्यो घरलाई नै तपाईँको सारिदियो भनेदेखि त तपाईँको चाहिँ कस्ट कम हुन्छ नि होइन। यो खालले चाहिँ के भनेदेखि राज्यले अथवा प्रदेश सङ्घीय सरकारले प्रदेश सरकारले चाहिँ यो खालको लङ टर्म प्लानिङ गर्दा चाहिँ अब रिस्कलाई त कम गराउन सकिन्छ कि भन्ने मेरो अनुभव। अनि अर्को कुरो चाहिँ के भने हामी अब यो खास गरी विपद व्यवस्थापन चाहिँ के भनेदेखि यो हाम्रो मात्रै विषय होइन, यो त तपाईँको छ नि यो क्षेत्रीय विषय हो, यो तपाईँको छ नि यो अन्तर्राष्ट्रिय विषय पनि हो। त्यस कारण यसलाई योलाई कम गर्ने सन्दर्भमा अब हाम्रो राज्यसँग पनि मात्रैको स्रोतले पनि के भन्छ पर्याप्त नहुन सक्छ। यसलाई अन्तर्राष्ट्रिय तपाईँको छ नि डोनरहरूसँग पनि तपाईँको चाहिँ आकर्षक गर्न सक्ने कुराहरू हुन्छन्। त्यस कारण अब यो विपद व्यवस्थापन आफैमा पनि नेसनल इस्यु होइन, इन्टरनेसनल इस्यु हो। अनि हामी के गर्छौँ, सन्धि अभिसन्धिहरूमा तपाईँको साइन गर्छौँ, जस्तो तपाईँको चाहिँ अब सेन्डाई फ्रेमवर्कमा हामीले साइन गरेका छौँ होइन। तपाईँको चाहिँ एसडिजीमा तपाईँको छ नि हाम्रो कमिटमेन्ट छ कि एसडिजीले सेट गरेका तपाईँको सबै 17वटा गोल चाहिँ तपाईँको हामी तपाईँको चाहिँ राज्यले फलो गर्छौँ, तपाईँको चाहिँ त्यसलाई चाहिँ के अरे इम्प्लिमेन्ट गर्छौँ भने कमिटमेन्ट गर्छौँ। तर तपाईँको त्यो एसडिजी गोलको कुरा प्लानिङ कमिसन र तपाईँको छ नि सेन्ट्रल मिनिस्ट्री लेभलमा तपाईँको छलफलभन्दा बाहेक ग्रासरुट लेभलमा अहिलेसम्म लोकलाइजेसन हुन सकेको छैन। यो कसो कारणले भयो होइन? सेन्डाई फ्रेमवर्कलाई तपाईँको छ नि फलो गरेर तपाईँको छ नि हामीले लोकल लेभलबाट त प्लानिङ प्रोसेसको तपाईँको काम किन गरिएन भनेपछि यो चिजहरूमा चाहिँ तपाईँ हाम्रो डिस्कसनको विषय हुनुपर्छ कि जस्तो लाग्छ मलाई होइन। मैले यति नै डाक्टर चिरञ्जीवी सरलाई मैले यति नै अनुरोध गरेँ र अन्त्यमा अब यो फोरम दिनुभयो, आफ्नो अनुभव सेयर गर्ने अवसर दिनुभयो, हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हस्, यति भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद अध्यक्षज्यू। अब यसपछि हामी गोर्खाबाट सन्तोष गुरुङ, उहाँ चाहिँ धार्चे गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ। उहाँलाई छोटोमा जतिमा उहाँले चाहिँ त्यो लाप्राकमा बनेको जुन एकीकृत बस्ती छ त्यसमा के कति चाहिँ जस्तो सोचेको थियो त्यो छ कि छैन, के कस्तो अहिलेको त्यसका सबल पक्ष र दुर्बल पक्षहरू के हुन्, हामी फेरि भविष्यमा बस्तीहरू विकास गर्दाखेरि के के कुरामा अगाडि जानुपर्छ भन्ने विषय यहाँले यहाँको अनुभव राखिदिन म अनुरोध गर्छु। यसपछि म भगवती नेपालज्यूमा आउँछु।
हेलो।
यस।
हेलो।
सुनिएको छ, ल बोल्नुहोस्।
हेलो डाक्टर साहब, नमस्ते।
नमस्ते, सुनिएको छ, बोल्नुहोस् त।
ए सर्वप्रथम यो फोरम उपलब्ध गराउनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद म यसमा नै व्यक्त गर्न चाहन्छु कि धार्चे गाउँपालिकाको यो लाप्राक एकीकृत बस्ती विकासको बारेमा आफ्नो समस्याहरू राख्ने जुन समय दिनुभयो र त्यो एकीकृत बस्ती विकासले कसरी अगाडि बढाउने भन्ने बारेमा पनि यहाँ यो फोरम मार्फत चाहिँ विज्ञापन गर्ने मौका दिनुभयो। म थोरै जानकारी गराउन चाहन्छु कि यो धार्चे गाउँपालिका भनेको पहिरोले नै बनेको गाउँपालिका जस्तो लाग्छ अहिलेको पहिरोको सिनारी हेर्दाखेरि। यति मात्रै होइन, फेरि यो 2072 सालको भूकम्पको केन्द्रबिन्दु पनि धार्चे गाउँपालिकाको सेरोफेरोमा परेको हुनाले यसले गर्दाखेरि त्यहाँ चाहिँ नि भने 11वटा चाहिँ तातो पानीको मूल मात्रै भेटिन्छ धार्चे गाउँपालिकामा। त्यस कारणले पनि भूकम्पको हिसाबले त्यो चाहिँ एकदमै कमजोर क्षेत्र हो भन्ने हामीलाई लाग्छ र विज्ञहरूलाई हामीले त्यस खालको सल्लाह दिनुभएको छ। जहाँसम्म लाप्राको एकीकृत बस्ती विकासको कुरा छ, यो 73 माघबाट सुरु भएको चाहिँ बस्ती विकास अहिले चाहिँ नि यो 77 माघमा 4 वर्ष लागिसक्दा पनि 573 घरहरू कम्प्लिट भइसकेको छैन। अझै पनि 140वटा चर्बीहरू निर्माण गर्न बाँकी छ। त्यसले गर्दाखेरि के देखिन्छ त भन्दाखेरि यो चाहिँ नि अब समस्या थुप्रै छन्। एउटा समुदाय लेभलको समस्या पनि छन्, एउटा चाहिँ डोनर संस्थाहरू यो चाहिँ गैर आवासीय नेपाली सङ्घ आफैमा पनि उनीहरूको चाहिँ नि मनमुटावको कारणले पनि त्यो प्रोजेक्ट चाहिँ के अरे सम्झौता गरेको बमोजिम अगाडि नबढेको देखिन्छ। अब यो चाहिँ नि यो परियोजना सम्पन्न नहुँदैमा अहिले 3वटा अध्यक्ष, दुईवटा अध्यक्ष फेरिसक्यो, अब तेस्रो अध्यक्षमा रनिङ छ, अझै पनि यो घर सम्पन्न भइसकेको छैन। अब यसमा चाहिँ नि म गैर आवासीय नेपाली सङ्घमा त दोष दिन चाहन्न, यसमा समुदायको पनि कमजोरी छ। समुदायले पनि के अरे आफ्नो दिनुपर्ने चाहिँ श्रमदानहरू समयमा चाहिँ उपलब्ध नभएको कारणले पनि ढिलो भएको हो। र अर्को कुरो यो चाहिँ प्रकृतिले पनि दोष दिनुपर्छ। बर्खा लागेपछि अब पुरै नाकाबन्द, हिउँदो लागेपछि त्यो बस्तीमा पुरै एक महिना हिउँ बस्ने, त्यो कारणले गर्दाखेरि पनि यो बस्ती चाहिँ नि सम्पन्न हुनमा ढिलाइ भएको हो भन्ने हाम्रो चाहिँ नि भनाइ हो। हेलो हेलो हेलो
हजुर बोल्नुहोस्, बोल्नु, सुनिरहेछ।
सुनिरहनु भएको छ? त्यसले गर्दाखेरि अब
थोरै मैले
यो के अरे अब यसको सबल पक्ष भनेर चाहिँ के देखिन्छ भने अहिले चाहिँ नि यो बस्ती चाहिँ तल 1800 मिटरबाट माथि 2700 मिटरमा चाहिँ बस्ती बसाएको स्थिति छ। अब यो चाहिँ नि पूर्वदेखि पश्चिमको पुरै राउन्डिङमा सबै कालो देखिन्छ। त्यसै यसको सबल पक्ष चाहिँ यो चाहिँ पर्यटकीय नेपालकै एउटा चाहिँ पर्यटकीय गाउँको रूपमा चाहिँ यसलाई विकास गर्न सकिन्छ भन्ने हाम्रो चाहिँ मनसाय हो। तर चाहिँ नि यो काम गर्ने दौरानमा जति चाहिँ नि काम अगाडि बढ्नुपर्ने थियो त्यो बढ्न सकेको छैन। अब अहिले यो यसले चाहिँ लामो समय के अरे लिएको कारणले गर्दाखेरि त्यो घरको लागत चाहिँ 12 लाखदेखि 15 लाख सम्मको चाहिँ कस्टको हिसाब आएको छ। तर वास्तवमा त्यति कस्ट लाग्ने चाहिँ होइन। यो समयको कारणले गर्दाखेरि अब यो यत्रो चाहिँ लाग्न पुगे जस्तो लाग्छ। अब हामीलाई यो चाहिँ दुर्लभ पक्षको रूपमा चाहिँ भन्नुपर्दाखेरि गाउँलेहरू चाहिँ त्यति माथि सरेर बस्तीमा जान चाहिँ अन्गनाइरहेछ। त्यो किन त भन्दाखेरि त्यहाँ चाहिँ घर मात्रै दिएर भएन, हामीले चाहिँ जीविकोपार्जनको पाटो पनि चाहियो। अब घर मात्रै बनेर अब के खाने भन्ने गाउँलेको चाहिँ भनाइ छ। त्यसैले धार्जे गाउँपालिकाले उक्त बस्तीलाई चाहिँ नि उद्यमी गाउँको अवधारणाको रूपमा हामीले अगाडि सारेछौँ। भने मतलब अब भूकम्पले अब थिलथिल बनाएको ठाउँ, भूकम्प पुनर्निर्माणको काम करिब करिब अब सकिन लाग्यो। अबको काम भनेको जीविकोपार्जन, जीविकोपार्जनको पाटोमा चाहिँ यस जीविकोपार्जनसम्म यो काम गर्ने अब सङ्घ संस्थाहरू, अब स्थानीय सरकार, समुदाय सबै मिलेर चाहिँ नि त्यो जीविकोपार्जनको पाटोमा हामीले चाहिँ राम्रो ठोस कार्यक्रम, कङ्क्रिट प्रोग्राम ल्याउन सक्यो भने अहिले पुरानो बस्तीमा बसिरहेको मान्छेहरू चाहिँ माथि सर्छन् भन्ने हाम्रो ठम्याइ हो। त्यसैले अहिले चाहिँ कम्प्लिट भएको घरहरूमा त्यो 15-20 घर मात्रै बसेको छ। अब पुरै 573 घर धुरी चाहिँ मान्छे सर्नको लागि हामीले जीविकोपार्जन कार्यक्रम चाहिँ सँगसँगै नलैकन सम्भवै छैन। नत्र पनि सबै मान्छे त्यो बस्तीमा जान सकिँदैन, नत्र पनि एउटा भूत बङ्गलाको रूपमा त्यो बस्ती ठडिन्छ भन्ने हाम्रो ठम्याइ हो। त्यसैले म आजको त्यो यो फोरम मार्फत चाहिँ नि सबैलाई यो चाहिँ अब यो रूपमा यो आग्रह के गर्न चाहन्छु भने हामीले बनाएको यो उद्यमी गाउँको कन्सेप्टलाई सबैले सहयोग गर्यो भने यो चाहिँ नि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको पनि एउटा देखिने उदाहरणीयको रूपमा लिन सक्ने। त्यसैले यो गाउँलाई, यो बस्तीलाई चाहिँ हामीले उद्यमी गाउँ बनाउनलाई चाहिँ गरिबीसँग टुरिज्म हामीले जोडेर अगाडि राखेका छौँ। त्यसैले हामीले नारा पनि बनाएको छौँ, प्रकृति र संस्कृतिको खुला सङ्ग्रहालय धार्जे भनेर। अब यो यसलाई अगाडि बढाउनको लागि चाहिँ यो एसडिजीको गोलसँग हामीले एउटा आवधिक योजना, आवधिक गाउँपालिकाले आवधिक योजनाहरू बनाएको छ। आवधिक योजनाहरूमा चाहिँ यो पर्यटक चाहिँ पर्यटन सम्बन्धी गतिविधिलाई समेटेर चाहिँ यो चाहिँ यहाँका मान्छेले जीविकोपार्जन काम गर्न सक्यो भने त्यो बस्तीमा चाहिँ एउटा सुन्दर स्वच्छ समृद्धि बस्तीको को परिकल्पना अनुसार हामी अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ हाम्रो ठम्याइ हो। म यहाँको चाहिँ आज यो फोरम मार्फत यही नै कुरा राख्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद, धन्यवाद अध्यक्षज्यू। अब म यसपछि मेलम्ची गाउँपालिकाका नगरपालिकाका उपप्रमुख भगवती नेपालज्यूलाई त्यो मेलम्चीमा को अनुभव सुनाइदिन म अनुरोध गर्छु। भगवती नेपालज्यू।
धन्यवाद सर, नमस्कार। यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण विज्ञ समुदाय र योजनाकारहरू र जनप्रतिनिधि साथीहरू, मलाई दिएको समय र विषय हेर्दाखेरि धुर्मु सुन्तली फाउन्डेसनबाट बनेको एकीकृत बस्तीको सन्दर्भमा छ। मैले यसलाई सदा भन्दाखेरि यो भूकम्पपछि सिन्धुपाल्चोकको सुरुवाती दिनमा चाहिँ निर्माण भएको बस्ती हो र यसका सबल पक्ष भनेको यहाँ चाहिँ सबैजनाको सहभागिता रह्यो। त्यसपछि अर्को भनेको चाहिँ सम्बन्धित स्थानमै भयो, मान्छेहरू चाहिँ जो समुदायको मान्छेहरू जहाँ हुनुहुन्थ्यो त्यहीँ भयो। जग्गा त यद्यपि आफ्नो आफ्नो जग्गामा भएन, जग्गा एकीकरण गरियो र त्यो सबल पक्ष हो। त्यसपछि सम्बन्धित स्थान र सम्बन्धित समुदाय पनि सबै एउटै समुदायको भयो। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ भवन निर्माण पनि चाँडो सकियो र बस्ती हस्तान्तरणको कुराहरू पनि चाँडो भयो। तर त्यहाँबाट हामीले सिक्नुपर्ने अथवा हामीले गर्नुपर्ने अगुवाको कारणले पुनर्निर्माणमा चाहिँ त्यो घरहरू पास हुनै कठिन भयो। त्यसपछि पछि जग्गा चाहिँ मिलान गर्नको लागि पनि धेरै समय लाग्नु पर्यो। त्यहाँको अध्यक्ष जो हुनुहुन्थ्यो उहाँले धेरै समय खर्चिनु पर्यो। र अर्को भनेको त्यहाँ सामुदायिक भवन र पार्क छ, त्यो अलिकति सकारात्मक पक्ष छ।
र अर्को अब अहिले पछिल्लो चरणमा आएर त्यहाँ हेर्दा त्यहाँको साथीहरूसँग कुरा गर्दाखेरिको कुरा हेऱ्यो भने अब हामीले यस्तो एकीकृत बस्तीहरू बनाइरहँदाखेरि आवासको पर्याप्तता के हो त? किनभने घरमा सङ्ख्या वृद्धि भएपछि चाहिँ अब बस्ने ठाउँको कुराहरू आउँछ, त्यसपछि राखन धरन, किनभने गाउँमा हुने हुँदाखेरि राखन धरनको कुरा आउँछ होइन, अब पशुपालनका कुराहरू हुन्छन्, यो कुराहरू हामीले सोच्नुपर्ने कुरा छ। धुर्मुस सुन्तली फाउन्डेसनले बनाएको एकीकृत बस्तीको कुरा गर्ने हो भने त्यो फेरि त्यतिखेर सबैको ध्यान आकर्षण भएको भयो, सबै पक्षले त्यहाँ सहयोग गर्नुभएको छ होइन, निर्माण कार्यहरूमा सहयोग गर्नुभएको छ, त्यसपछि त्यसै गरी अन्य बत्ती पानीको कुराहरूमा सहयोग भएको छ। त्यो सँगसँगै अरू हिसाबले पनि अब धेरै व्यक्तिहरूले त्यहाँ जाने, नमुनाको रूपमा हेर्ने र त्यहाँ सहयोग गर्ने कामहरू भएको छ। र अब आगामी दिनमा हामीले चाहिँ त्यही कुरालाई हामीले हेऱ्यौँ भने अहिले हामी बस्ती चाहिँ एकीकृत गर्ने अथवा स्थानान्तरण गर्ने कुराको सन्दर्भमा यो छलफल भइरहँदाखेरि हामीले बिर्सनै नहुने कुराहरू तिनवटा कुराहरू छ, म त्यो कुराहरू राख्न चाहन्छु। जस्तो सबभन्दा पहिला हामीले सोच्नुपर्ने जीविकोपार्जन कुरा के हो त, उहाँहरूको जीविका, किनभने धुर्मुस सुन्तलीको कुरा गऱ्यो भने उहाँहरू जहाँ बस्नु भएको थियो त्यहीँ बनाइयो, त्यस कारणले उहाँहरू आफ्नो खेतीपाती गर्न जाने अरू कुराहरूलाई समस्या रहेन। तर हामीले बस्ती सार्दैछौँ भनेदेखि अब टाढा सार्नुपर्ने अवस्था पनि हुनसक्छ, त्यस कारणले जीविकोपार्जनको कुरा हुन्छ। त्यसपछि हामी संस्कृतिको विषयको कुराहरू पनि छ, एउटै जातको एउटै थरको एउटै संस्कारमा बाँच्ने गरिरहने मान्छेहरूको बिचमा र अलि धेरै व्यक्तिहरू चाहिँ एक ठाउँमा हामीले एकीकरण गर्ने कुराहरू गऱ्यौँ भनेदेखि त्यो मिलान गर्ने कुराहरू हुन्छ। त्यसपछि अर्को बिर्सिन नहुने आवासको पर्याप्तता, किनभने परिवारमा चाहिँ अहिले हेर्दाखेरि दुईजना हुनुहुन्छ भने भोलि चारजना हुन सक्नुहुन्छ, अथवा आज चारजना हुनुहुन्छ भने भोलि छजना हुन सक्नुहुन्छ, तत्कालै त्यो अर्को व्यवस्थापन गर्न सक्ने अवस्थाहरू नहुन सक्छ। यो पाटो हामीले हेर्न जरुरी छ। त्यसै गरी अहिले धुर्मुस सुन्तलीकै त्यो एकीकृत बस्तीकै कुरा गऱ्यो भने अहिले उहाँहरूलाई अलिकति अब जस्तो अघि हाम्रो चाहिँ इन्द्रावतीको अध्यक्षले भन्नुभएको थियो घरमुनि चाहिँ बारी भने जस्तो, अब घर सँगसँगै गोठहरू भइराख्ने अवस्थाहरूबाट अलिकति टाढा जाँदाखेरि अलिक उहाँहरूलाई अब त्यो अलि अप्ठ्यारो पर्ने कुराहरू त्यो कुराहरू पनि छ र अब हामीले गर्दाखेरि त्यो गर्न जरुरी छ। र अर्को चाहिँ अब यो धुर्मुस सुन्तलीको मात्रै कुरा गर्ने हो भने त्यो हिजोको कुरा थियो, हिजो तत्काल भूकम्पपछिको कुरा गरेका थियौँ, तर अब हामीले गर्ने भनेको चाहिँ मैले मेलम्ची नगरपालिकाको कुरालाई चाहिँ कुरा गरिरहँदाखेरि मेलम्ची नगरपालिकामा अहिले लगभग लगभग 10वटा एकीकृत बस्तीहरू चाहिँ निर्माणाधीन भनौँ न, कोही निर्माण भइसकेका छन्, कोही निर्माणाधीन अवस्थामा छन्। र त्यो हेर्दाखेरि अलिकति भौगर्भिक अध्ययन गर्न चाहिँ अति जरुरी छ। अहिले हामीले जुन सबैमा देशैभरि जहाँ बाढी पहिरोको हामीले चाहिँ भोगिरहेको छौँ, त्यो कुरा हेर्दाखेरि अब हामीले एकीकृत बस्तीको कुरा गर्दाखेरि बस्ती एकीकरण गर्ने कुरा मान्छेहरूलाई चाहिँ स्थानान्तरण गर्नै पर्ने छ। स्थानान्तरण गर्दाखेरि त्यहाँको भौगर्भिक अध्ययन चाहिँ अलिकति लामैसम्मले भनौँ न अलि लामो अवधिको पनि त्यहाँको भौगर्भिक अध्ययन गर्नुपर्ने जरुरी चाहिँ मलाई लागेको छ। मैले एकदम छोटकरीमा मैले भन्दाखेरि धुर्मुस सुन्तली फाउन्डेसनको सबल पक्ष मैले अघि नै भने, सबैको सहभागिता, धुर्मुस सुन्तली फाउन्डेसनको साथीहरूको सहभागिता रह्यो, स्थानीयको सहभागिता रह्यो, त्यहाँका चाहिँ राजनैतिक दलको सहभागिता रह्यो, सबैको सहभागिता रह्यो। त्यस कारणले त्यो समयमा चाहिँ घरहरू निर्माण हुन सके। र त्यसै गरी एउटै ठाउँमा भयो, एउटै समुदाय भयो, जो उहाँहरूको खानपान रहन सहन सबै मिल्दोजुल्दो भयो, त्यो कारणले सक्यो भने अर्को भनेको त्यहाँनिर अप्ठ्यारो गाह्रो कहाँनिर भयो भन्दाखेरि त्यो ब्लकले घर बनाइयो, जुन कुरा पास हुन गाह्रो भयो। त्यसै गरी पूर्जापछि चाहिँ गर्नको लागि राजस्वमा गाह्रो भयो, राजस्व छुट गराउनलाई टाइम लाग्यो। यस्ता कुराहरू चाहिँ हामीले बस्ती एकीकरण गरिरहँदाखेरि यो समयमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। छोटकरीमा मैले यिनै कुरा राखेँ, अरू केही भयो भने म पछि कुरा गर्नेछु। हस्, धन्यवाद।
धन्यवाद भगवती नेपालज्यू। अब अलिकति हाम्रो बोल्ने क्रम गरेको छ। अब हामी अलिकति यहाँ केही प्रश्नहरू आएका छन् र केही उहाँहरूले जेन्युन कुराहरू उठाउनु भएको छ। सरले, जीवराज सरले केही कुराहरू यहाँ मैले देखेको एउटा चाहिँ अब डोजरको कुरा चाहिँ यहाँनिर बाटो खन्ने, घर घरमा टाढा टाढा भए पनि डोजर मार्फत चाहिँ सडक पुर्याउनु पर्ने अहिलेको हाम्रो विकासको मोडल छ। त्यो मोडलले पनि केही कन्ट्रिब्युट गर्यो कि भन्ने एउटा छ भने यो खास गरेर जीविकोपार्जनको विषय चाहिँ महत्त्वपूर्ण छ। जस्तै सबै कुरा भगवती नेपालज्यूले भने जस्तो सबै नजिकै त्यो लोकेसन, त्यहाँको जोग्राफी, अब उसले त्यहाँको भनौँ न त्यहाँको चाहिँ अवस्थाले नमिल्न सक्छ, भूगोल त्यस्तो नहुन सक्छ। त्यस कारणले त्यसलाई कसरी जीविकोपार्जनलाई कसरी हेर्ने र विभिन्न खालका संस्कार लगायतका कुराहरू छन्, विभिन्न कुराहरू होलान्, जाति जनजाति महिला पुरुष लगायत अब त्यसमा चाहिँ गएर अपाङ्गता भएका व्यक्तिहरू लगायतको चाहिँ निडहरूलाई कसरी हामी सम्बोधन गर्न सक्छौँ भन्ने त्यो एउटा कुरा छ भने अर्को धार्चेको लाप्राकको कुरा जुन आयो त्यो आफैमा पहिलेदेखि नै पहिरोमै बसेको बस्ती हो कि भन्ने पनि एउटा कुरा छ। र यसमा यी सबैमा फेरि अब देशभरि नै एकीकृत बस्ती बसाउने क्रमहरू गएको रहे, के अरे अगाडि बढिरहेको रहेछ। र आज मैले हेर्दै गर्दाखेरि यो बागमती प्रदेशकोले पनि एउटा सिन्धुलीमा 355वटा घर बनाएको रहेछ असोज 2 गते। अनि अब लाभग्राही त्यसका लागि 555 घरधुरीको लागि बनाइएको रहेछ र असोज 2 गते चाहिँ त्यहाँको मुख्यमन्त्रीज्यूले हस्तान्तरण 44वटा घर चाहिँ हस्तान्तरण गर्ने भन्ने कार्यक्रम रहेछ। तर त्यहाँ चाहिँ पनि अब यो शौचालय लगायतका कुराहरू कतिपय बेसिक एमिनिटिज भन्छौँ नि हामी, पूर्वाधारहरूको विकास नभएको अथवा त्यो पक्षमा ध्यान नदिएको हो कि भन्ने पनि कुरा कहीँ कहीँ देखिरहेको छ। त्यसो भएर अब सबभन्दा ठुलो कुरा के भने अहिले हामीले यो इस्युलाई किन उठाइरहेका छौँ भने अस्ति चाहिँ खास गरेर यो गोर्खा र सिन्धुपाल्चोक यो 2052 के अरे 2072 सालको भूकम्पपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अध्ययन गरेर र उपयुक्त ठाउँलाई र उपयुक्त मोडलको भवनहरूलाई मात्र सपोर्ट गरेको अवस्थामा, राहत दिएको अवस्थामा अब यो अहिले चाहिँ त्यहीँ गएर यति धेरै क्षति हुनुको पछाडि के कस्ता कुराहरू छन्, के के कुराहरू हेर्नु पर्ला भन्ने लगायत अब यिनैमा केही च्याट बक्समा सर पनि यो क्वेसन आन्सरमा लागिराख्नु भएको छ। छोटोमा सरले चाहिँ प्रकाश पारिदिन म केही जरुरी छ भने प्रकाश पारिदिन अनुरोध गर्छु र हामी त्यसपछि अब श्याम सरको लिन्छौँ, त्यसपछि थोरै लिएर हामी यसलाई चाहिँ ऱ्यापअप गर्नेतर्फ लाग्छौँ र हामी अर्को हप्ताको यही समयमा फेरि कार्यक्रम यस्तै कार्यक्रम गर्नेछौँ र त्यसमा पनि सबैजनालाई हामी आमन्त्रण गर्नेछौँ। ल जीवराज सर।
धन्यवाद। अब यहाँ दुई चारवटा कुरा भयो, एउटा बाढीको कुरा भयो, अर्को चाहिँ नि पहिरोको कुरा भयो, अर्को भूकम्पको कुरा भयो, त्यस पछाडि बस्तीको स्थानान्तर सम्बन्धमा र अनि त्यस पछाडि के भने निर्वाह, जीवन निर्वाहका कुरा, यतिवटा प्रश्नहरू चाहिँ अहिले आए। अब बाढीको कुरामा त मैले भनिहालेँ, हामीले साना साना पोखरीहरू बनाउनलाई चाहिँ नि हामीले त्यो कन्जुसी देखाउनु भएन। हामीले के भने पहाड पहाडमा पनि साना साना पोखरीहरू बनाउन सकिन्छ। खाल्डो बनाएर हाम्रो मधेसमा चाहिँ यो के अरे बाँसको चाहिँ नि भकारी बनाउने चलन छ, त्यस्तै भकारी स्याट्ट राखेर त्यो होइन प्लास्टिकको तलतिर सिट राखेर भए पनि त्यहाँ चाहिँ पानी उ गर्न सकिने त्यस्तो चाहिँ गऱ्यो भने त्यो पोखरी पोखर्यापछि त्यो पानी खोल्सामा आएन, खोल्सामा नआएपछि त्यो खोलामा आएन, खोलामा नआएपछि त्यो चाहिँ नदीमा आएन, अनि त्यो भएपछि चाहिँ नि स्थानीय चाहिँ ऊ पनि बाढी पनि नआउने भयो। र हामीले अब कति चाहिँ अब खेत नै भएको ठाउँमा यदि हामीले पोखरी बनाउनु पर्यो भने पनि त्यो पोखरीमा माछा चाहिँ हामीले चाहिँ नि पालन गऱ्यौँ भने त्यो के अरे जग्गावालालाई पनि 40 गुणा धान रोप्नुभन्दा 40 गुणा बढ्ता आय हुने र विशेष गरेर हाम्रो स्थानीय सरकारको पनि कर आधार चाहिँ बढ्ने भएको हुनाले यो चाहिँ विजय विजय परिस्थितिको सिर्जना, यसले विन विन सिचुएसनको परिस्थितिको सिर्जना गर्छ। त्यहाँ बाढीको त्यो कुरा भइहाल्यो। अब जहाँसम्म चाहिँ नि यो उसको कुरा छ, पहिरोको छ, मैले वास्तवमा त्यो चाहिँ नि आगोको किन स्लाइड देखाएको भने आगैको कुरा आज थिएन, मैले खालि त्यो आगो किन लागेन त्यहाँ भने त्यहाँ चाहिँ नि पारवहन अथवा कन्भेक्सन हुन पाएन, त्यहाँ चाहिँ नि यो हावा चाहिँ छिर्न पाएन। अब यो चाहिँ पहिरो चाहिँ के भने पानी छिर्न पाएन भने पहिरो आउँदैन। हुन त के भने अब यो शुष्क पहिरोहरू पनि हुन्छन्। मलाई सम्झना छ मेरा बाले हे भाइ दुनियाँ अचम्म सुनिया फागुनमा पहिरो गयो भनेर गाना गाउनुहुन्थ्यो। उहाँले चाहिँ नि यो शुष्क पहिरोको चाहिँ कुरा गर्नुभएको, नै फागुनमा त पहिरो जाँदैन, हे भाइ दुनियाँ अचम्म सुनिया फागुनमा पहिरो गयो। अब यस्ता शुष्क पहिरोहरू चाहिँ एकदम नै कम छन्। हामीले चाहिँ नि यो के अरे पानी परेपछिका पहिरोहरूको चाहिँ कुरा थियो, त्यो पानीलाई चाहिँ यदि हामीले छिर्न दिएन भने पहिरो आउँदैन। अब पानी कहाँबाट छिर्छ भन्दाखेरि त्यो चिराहरू परेका हुन्छन् त्यहाँबाट छिर्छ। अब त्यो चिराहरूलाई चाहिँ हामीले त्यो जुन बस्तीको मासतिर, बस्तीको तलतिर, बस्तीको दायाँ, बस्तीको बायाँ होइन चाहिँ जहाँ बस्ती छ, किनभने अब उजाड ठाउँमा पहिरो गयो भने पनि त्यहाँ धन मानिसहरूको चाहिँ निधन नहुने भावनाले त्यहाँ समस्या हुँदैन।
अनि अब त्यो चिराहरू हेर्नलाई अहिले एउटा एक्सरे ग्लास पनि पाइँदो रहेछ। त्यो एक्सरे ग्लास लायो भने चाहिँ नि यो चर्मचक्षुले नदेखिने चिराहरू त्यो एक्सरे उसबाट चाहिँ नि देखिने त्यस्ता खालका पनि ऊहरू छन्। अब हामीले पहिलेबाट ड्रोनमा चाहिँ त्यो राखेर पठायो, अनि त्यसले चाहिँ नि त्यो फोटो खिचेर आउँछ, अनि त्यो हेरेर अनि त्यसको पछि पछि गएर सबै चिरा भेटेर चाहिँ त्यसलाई गर्न पनि सकिन्छ होइन। अब पहिरो जानका धेरै कारण छन्, तर यो मुख्य एउटा कारण चाहिँ यो चिराबाट पानी पसेर जाने भएको हुनाले त्यो पहिरोको कुरा भइहाल्यो। अब भूकम्पको कुरो आयो। भूकम्पको चाहिँ के छ भने जुन बस्ती छ त्यसको चारैतिर त्यसरी चाहिँ नि खाल्डो गरेर प्लास्टिकको सिट राखेर अनि गढतिरका ढुङ्गा ल्याएर त्यहाँ राखेर गऱ्यो भने त्यसले पी वेभ र एस वेभलाई त गर्दैन तलबाट आउने, तर जुन सर्फेस वेभबाट आउने हुन्छ त्यसलाई चाहिँ नि त्यसले ड्याम गर्छ। झन्डै 50% ड्याम्पिङ गरेको यहाँहरूले देखिसक्नुभयो हो। अब यस्तो खालको गरेर गऱ्यो भने चाहिँ के हुन्छ भने साधारण टेक्नोलोजीबाट त्यो भइहाल्यो। अब बस्तीको कुरा आयो। अब बस्ती बनाउँदाखेरि हामीले पहिचानपूर्ण बस्ती बनाउनु पर्छ। हाम्रा पुर्खाहरूले, हाम्रा चाहिँ नि के भने बाजे बराजुले धेरै समयसम्म प्रकृतिसँग अन्तर्क्रिया गरेर त्यो भवनको स्वरूप चाहिँ बनाएका छन्। त्यसैले त्यसलाई चाहिँ एउटा भूकम्प आयो अथवा एउटा पहिरो आयो भनेर त्यसलाई हामीले लिमिट गऱ्यो भने उहाँहरूप्रति हामीले ठुलो अन्याय गरेको हुन्छ। त्यसले गर्दाखेरि यसो हेरेर होइन हामीले चाहिँ एउटा के भने एकीकृत बस्ती चाहिँ बनाउनु पर्यो। अब बस्ती बनाउँदाखेरि अबको विकास चाहिँ नि संस्कृति निर्देशित हुनुपर्छ भनेर युनेस्कोले भनिसकेको छ। अब हामीले बस्ती बनाउँदाखेरि युनेस्कोले पास गरेन भने टुरिस्ट will not come. अब अहिले हामीले चाहिँ के भने डेन्जर लिस्टमा हुन्छ नि त। अब जस्तै हाम्रो चाहिँ नि काठमाडौँ एकचोटि डेन्जर लिस्टमा परेको थियो, अब टुरिस्टहरूले त्यो डेन्जर लिस्टमा पऱ्यो भने उनीहरूले नाक चेप्र्याउँथे, पछि एउटा फेरि त्यो डेन्जर लिस्टबाट चाहिँ ऊ भयो होइन। त्यही अब यो उनी युनेस्कोले गरेका कुराहरू अलिक पछाडि थाहा हुन्छ, तर उनीहरूले के भनेको छ भने संस्कृति सम्मत खालको चाहिँ हाम्रो चाहिँ विकास हुनुपर्छ भनेको छ। त्यस कारण चाहिँ हामीले के भने त्यसको नजिकै टाढा गर्नु भएन, जहाँ बस्ती छ। अनि मैले त्यो स्याङरोङ होइन, लुची, सियाकाओ, कस्तो यो चाइनिज नाम भन्न पनि गाह्रो हुन्छ होइन, त्यसको पनि मैले देखाएँ। त्यहाँदेखि त्यो नजिकै बनाएर त्यो उहाँहरूको जग्गा र घरसँग चाहिँ हामीले यसलाई चाहिँ नि चाटिदिने। अनि त्यो भएपछि अनि यो यसरी बनाएको भनेपछि त्यहाँ हामीले घर आवास कार्यक्रम गऱ्यौँ भने पर्यटकको एकदम नै ताती लाग्छ। त्यो चाहिँ हामीले उहाँ सिचुवानमा हेरेको, चाइनिजहरूले त्यही गरे हुनाले अहिले भूकम्पबाट त्यो गर्नलाई उनीहरूले पैसा खर्च त गरे, त्यसको कयौँ दोबर पैसा चाहिँ उनीहरूले त्यो पर्यटकबाट चाहिँ कमाए। म पनि त्यहाँ चाहिँ जाने मैले सौभाग्य प्राप्त गरेको थिएँ होइन। त्यहाँदेखि क्यास चाहिँ त्यताबाट आउँछ। अनि काइन्ड चाहिँ के भने त्यो पहिलेको आफ्नो घरहरू छ नि, पहिलेका आफ्ना घरहरूमा त्यसमा कतै चाहिँ नि कुखुरा फार्म, कतै गाई फार्म, कतै भैँसी फार्म गरेर अनि उहाँहरूका गाईहरू पनि त्यसमा राखिदिने होइन। अनि उहाँहरू त्यसको सेयर होल्डर हुनुहुन्छ। मेरा 5वटा गाई छन्, मेरो 5वटा सेयर, तपाईँका 6वटा गाई छन्, तपाईँका 6वटा सेयर होल्डर। त्यसो गरेर गरेपछि लाइभलीहुड पनि भयो। उहाँहरूले गरिरहेको काम कुनै नयाँ काम गर्नु परेन, उहाँहरूले त्यही गाई पालिरहनु भएको, त्यही भैँसी पालिरहनु भएको, त्यही मुला रोपिरहनु भएको होइन, त्यही चाहिँ उहाँहरूले त्यो काम गरेर त्यसरी लाइभलीहुड हुनसक्छ भन्ने चाहिँ कुरा हो। र भवनहरू चाहिँ नि एकदम पहिचानपूर्ण बनाउनु पर्छ। हाम्रो चाहिँ पहिलेको वास्तुकलालाई चाहिँ नि के भने प्रतिबिम्बित गर्ने हिसाबले भवनहरू बनाउनु पर्छ। अब यो बनाउँदाखेरि के भने त्यसो गर्दाखेरि काठ धेरै लाग्छ भनेर भन्छन्। काठ भन्ने कुरा रिन्युएबल कुरा हो, त्यसलाई प्लानिङ गर्यो भने राम्ररी गर्न सकिन्छ। मैले पाँचैवटा समस्यालाई प्रश्नको चाहिँ मैले सम्बोधन गरेँ जस्तो लाग्छ। धन्यवाद।
धन्यवाद सर। अब यहाँ आज हामीसँग स्थानीय सरकारका प्रमुखहरू हुनुहुन्छ, विभिन्न ठाउँबाट आउनु भएको छ, आदर्श गाउँपालिकाबाट आउनु भएको छ, त्यस्तै राजकोट गाउँपालिका, त्यस्तै राक्सीराङ गाउँपालिकाका अध्यक्ष लगायत विभिन्न यहाँ चाहिँ आउनुभएको छ र उहाँहरूलाई सबैलाई स्वागत। र अर्को कार्यक्रममा हामी बोल्नेछौँ। आजको हाम्रो कार्यक्रम करिब करिब हामी अन्त्यमा आइसकेका हुनाले यो कार्यक्रम यो अब खास गरेर यो अहिले सिन्धुपाल्चोक लगायत हामीले विभिन्न ठाउँका कुरा गर्यौँ। आज चाहिँ हामी यो बागमती प्रदेश योजना आयोगका उपाध्यक्ष माननीय श्यामकुमार बस्नेतज्यू यहाँ हामी समक्ष हुनुहुन्छ र खास गरेर यो योजनामा बनाउँदाखेरि के कस्ता कुराहरू ध्यान दिनुपर्छ भनेर विशेषज्ञहरूसँग योजना आयोग त आफै पनि विज्ञहरूको हो, उहाँहरूले पनि यो विषयमा अहिलेका अनुभवहरू सुन्ने अवसर उहाँहरूलाई पनि यो यस्तो छ भनेर हामीले आमन्त्रण गरेका थियौँ। त्यहाँबाट टिम नै तिनैजनाको महत्त्वपूर्ण समय दिएर आउनुभएको छ। प्राध्यापक डाक्टर रामचन्द्र ढकाल, डाक्टर यमुना कणेल, सब उहाँहरूलाई समेत अब यो कार्यक्रममा अनि उहाँहरूको तर्फबाट समेत मन्तव्य राखिदिन म श्याम कुमार बस्नेतज्यूलाई अनुरोध गर्छु र त्यसपछि हाम्रो अध्यक्षज्यूले अनि यो सबैलाई धन्यवाद ज्ञापन गरेर आजको कार्यक्रम सकाउँछौँ र हामी अर्को कार्यक्रममा जानेछौँ। श्याम कुमार बस्नेतज्यू, छोटोमा, हामी हाम्रो समय करिब करिब अन्तिममा आइसक्यौँ।
धन्यवाद। यो कार्यक्रमको अध्यक्षज्यू चिरञ्जीवी सर, अब पेपर प्रेजेन्ट गर्ने हाम्रो प्रोफेसर डाक्टर साहब, प्रदेश नीति तथा योजना आयोगका मान्य सदस्य साथीहरू, पूर्व मन्त्रीज्यू लगायत सबै गाउँपालिका महासङ्घको र गाउँ नगरपालिकाका मेयर उपमेयर साथीहरू र विज्ञ विशेषज्ञ साथीहरू सबैमा प्रदेश नीति तथा योजना आयोगको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। असाध्यै राम्रो कार्यक्रमको सुरुवाती जीवराज सरले, के अरे हाम्रो चिरञ्जीवी सरले गर्नुभएको छ। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यो एउटा प्राज्ञिक काम हो र यो एउटा जनतासँग प्रत्यक्ष, राष्ट्रसँग प्रत्यक्ष सरोकार, प्रदेशसँग प्रत्यक्ष सरोकार रहेको विषय भएको कारणले गर्दाखेरि यहाँहरूले यस्तो कार्यक्रमहरूबाट स्वाभाविक रूपमा प्रदेशलाई ठुलो लाभ आर्जन हुने मैले विश्वास लिएको छु। र आज हामीले हाम्रो भौतिक योजना मन्त्रालयका सचिवज्यू पनि यहाँ हुनुहुन्छ र तिनैजना योजना आयोगका साथीहरू हामी यहाँ तपाईँहरूको यो महत्त्वपूर्ण कार्यक्रमलाई हामीले अत्यन्तै नजिकबाट हेरेका छौँ। र यसरी हेर्ने सन्दर्भमा यो यहाँहरूले जुन आजको कार्यक्रम एकदमै गम्भीर र हामीले ध्यान नपुर्याई नहुने विषय यहाँहरूले राख्नु भएको छ। हामीले पछिल्लो समयमा हाम्रा पिता पुर्खाहरूले बस्ती विकास गर्दाखेरि लेख र बेसीको बिचमा बस्ती विकास गर्थे। ब्यासीको उत्पादन र लेखको चाहिँ जडीबुटी र पशुपालन दुइटै कुरालाई व्यवस्थापन गरेर उनीहरूले जीविका चलाउने र उनीहरू जहिले पनि सुरक्षित हुन्थे। पछिल्लो समयमा विकासको नाममा हामीले खोलाको छेउछेउबाट हामीले सडक लिएर जाने भयौँ र सबै मान्छेहरू खोलाको छेउछेउमा तल झर्न थाले। अनि मान्छेहरूलाई माथिबाट पहिरो आउँछ भन्ने अनुमान पनि भएन र तल जहाँ अलिकति छ त्यसमा चाहिँ किनेर बनाइहाल्ने, बस्ती विकास गरिहाल्ने कुराको एउटा ठुलो हाम्रो ठुलो कमजोरी नै भनौँ। त्यो बस्ती विकास गर्ने कुरामा हामीले त्यो गरेर अलिकति धेरै क्षतिहरू त्यो भएको छ। यो प्रदेश मुख्य गरी राजधानी प्रदेश भए पनि रिस्क जोनमा यो प्रकोपको हिसाबले निकै रिस्क छ। मुख्य गरी सिन्धुपाल्चोक जिल्ला, दोलखा जिल्ला र रसुवा, मुख्य गरी यो तिनवटा जिल्ला चाहिँ निकै निकै नै अप्ठ्यारो परिस्थितिमा छ। दोलखाको अहिले यहाँहरूको बिचमा चर्चा भएन। अस्ति हामीहरू जाँदाखेरि मानवीय क्षति त भएन, त्यहाँको धनजनको क्षति, मान्छेको एउटा गोठ, यस्ता त सयौँ गोठहरू चाहिँ अब पहिरोले आएर लगिदियो, बाढीले लगिदिएछ, मान्छेहरूको बेहालत छ। पुलहरू अहिले 8-10 वटा पुलै जम्मै चुँडालेर उ गरेको छ। त्यसको किनभने अलिक टाढा भएको कारणले नै अलिक चर्चा भएन। अब यो सिन्धुपाल्चोकमा अलिक ठुलो क्षति पनि भयो। त्यसले गर्दाखेरि अब हामीलाई यहाँहरूको आजको यो सरको प्रेजेन्टेसन यस्तो व्यवहारिक प्रेजेन्टेसन थियो हाम्रो जीवराज सरको, असाध्यै त्यो उहाँ युनिभर्सिटीको अहिलेसम्म हामीले युनिभर्सिटीका प्रोफेसरले पेपर प्रेजेन्ट गर्दाखेरि चाहिँ अलि नबुझ्ने, अलिकति एकाडेमिक देखिने खालको पेपर प्रेजेन्ट हुन्थ्यो। आज जीवराज सरको पेपर चाहिँ कस्तो भने सहज र मान्छेले मनमा छुएको कुरालाई सर्लक्क यहाँले प्रस्तुत गर्नुभएको छ। त्यस कारणले नै म अलि बढी सर एउटा प्राज्ञिक जगतको एउटा ठुलो एउटा हस्ती पनि हुनुहुन्छ र त्यसले गर्दा म यहाँको पेपर र यहाँको जुन प्रस्तुतिले बागमती प्रदेशलाई चाहिँ निकै ठुलो अब आगामी बनाउने योजना, नीति तथा कार्यक्रममा यहाँको प्रस्तुति चाहिँ एउटा हामीलाई ठुलो खुराक, ज्ञानको खुराक पनि भएको छ भन्ने मैले विश्वास लिएको छु। अब हामीले समृद्ध नेपाल सुखी नेपाली भनेर हामीले भनिराख्ने र हामीले सुसंस्कृत र एउटा सुखी जनता समृद्ध प्रदेश भनेर हामीले हाम्रो प्रदेशले पनि दीर्घकालीन सोच बनाइराखेर अगाडि बढिराखेको सन्दर्भमा यो प्राकृतिक विपत्ति भनेको चाहिँ यो के अरे विपद व्यवस्थापन भनेको चाहिँ कस्तो रहेछ भने अब कतिपय मानव सिर्जित र कतिपय प्रकृति सिर्जित। प्रकृति सिर्जित अलि ठुलो र मानव सिर्जित सानसानो भए पनि त्यो चाहिँ धेरै ठाउँमा प्रभाव पर्ने भएको कारणले अहिले हामीले मानवबाट गरिने क्रियाकलापहरूमा मुख्य गरी सडक विस्तारको कुराहरू, हाइड्रो पावर विस्तारको कुराहरू, हाइड्रो पावर निर्माण गर्ने सन्दर्भमा र यी विषयहरूमा हामीले घनीभूत रूपमा छलफल नगर्ने हो भने हामीले भोलि विकास गरेको होइन कि हामीले विनाशमा सुरुवाती गरेको रहेछौँ कि भन्ने हामीलाई एकदमै छलफल भएको छ। प्रदेश सरकारको मुख्य गरी अहिलेको मुख्यमन्त्रीज्यू, 3 नम्बर प्रदेशको मुख्यमन्त्रीज्यू र त्यो होल टिम नै यो विषयमा गम्भीर पनि छ र अस्ति यो घटनाक्रमहरूमा सबै ठाउँहरूमा गएर मुख्यमन्त्रीज्यूले निरीक्षण गरेर नै आउनु भएको छ। हामीले यही हिसाबले त्यस्तो जोखिम बस्तीहरूबाट बस्ती सार्नुपर्छ भनेर हामीले आफ्नो पर्याप्त प्रोग्रामहरू पनि ल्याएको छौँ। तर जनताको बिचमा अझै पनि के रहेछ भने आफ्नो जन्मथलो, थापथलो, बाबुबाजेले चाहिँ गुजारेको जीवन गुजारेको ठाउँहरू यो छोड्नु हुँदैन भन्ने एउटा मान्यता पनि रहेछ र जतिसुकै खतरा भए पनि यहीँ बस्छु भन्ने खालको एउटा मानसिकता पनि हाम्रो बिचमा रह्यो। त्यसले गर्दा यो स्थितिमा अब हामी अलिकता यो चेतनाको स्तरमा हामीले वृद्धि गरेर गयौँ भने यसलाई हामीले लिएर जान नै सक्छौँ। त्यस कारणले अब हामीले यसलाई एउटा दीर्घकालीन सोचको रूपमा चाहिँ हामीले विपदको एउटा हामीले आवधिक योजना बनायौँ, हामीले कानुनहरू धेरै र नीति पनि हामी तय गर्दैछौँ। त्यो सन्दर्भमा प्रदेश नीति तथा योजना आयोगले प्रदेश सरकारको एउटा सम्पत्तिको रूपमा आवधिक योजना बनाएको छ। आवधिक योजनामा चाहिँ विपद व्यवस्था जोखिम व्यवस्थापन भनेर हामीले शीर्षकै राखेका छौँ। शीर्षक राखिसकेपछि हामीले त्यसमा चाहिँ दीर्घकालीन सोचको रूपमा चाहिँ विपद उत्पादन उत्थानशील प्रणाली र पूर्वाधार जीवन र सम्पत्ति सुरक्षाको आधार भनेर हामीले यसलाई एउटा पोइन्ट आउट नै गरेका छौँ। किन भन्दाखेरि यो विपदलाई चाहिँ हामीले अलिकता व्यवस्थापन गर्न सकेनौँ भने यसले चाहिँ भोलि हामीलाई ठुलो समस्या पार्न सक्छ भन्ने कुरो हामीले प्रदेश सरकारको घनीभूत छलफल भएर यो विषयमा हामीले अलिकति छलफल गऱ्यौँ। सँगसँगै अब हाम्रो लक्ष्य के हो भन्दाखेरि विपदबाट हुने मानवीय, अब भौतिक होइन आर्थिक, अब हरेक क्षतिहरूलाई चाहिँ कसरी न्यूनीकरण गर्ने भन्ने सन्दर्भमा पनि प्रदेश सरकारको बिचमा, प्रदेशको पार्लियामेन्टको बिचमा, प्रदेशको चाहिँ योजना आयोगले यो विषयहरूलाई अलिकता निकै छलफल गरेर अगाडि लिएर गएको छ। र यसरी लिएर जाने सन्दर्भमा हामीले के एउटा अनुभव हामीले अहिले आर्जन गरेका छौँ यहाँहरू जस्तै विशेषज्ञहरू साथीहरूबाट भन्दाखेरि एउटा यसको हाम्रो एउटा रणनीति चाहिँ एउटा स्पष्ट रणनीति बन्नु पर्यो। यसको स्पष्ट रणनीति बन्ने सन्दर्भमा यो जोखिमको चाहिँ यो विपदको जुन सङ्कट छ, यो सङ्कटलाई मान्छेको बुझाइमै पनि अहिले एकरूपता छैन। मान्छेहरू विपद कसरी आउँछ भन्ने कुरा पनि छैन। जस्तो अहिले जीवराज सरले यस्तो राम्रो गरी गर्नुभयो, पहिरो गएको छ, पहिरो गएको ठाउँमा खाल्डो छ, ती माथि खाल्डोमा चाहिँ खोल्चा ल्याएर हालिदिएपछि त स्वाभाविक रूपमा पहिरो जान्छ। त्यस कारणले त्यसलाई भर्ने कुरामा गाउँपालिका स्तरमा होस् अथवा जिल्ला स्तरमा होस्, हरेक ठाउँमा नागरिक समाजले पनि खाल्डो परेको छ भने त्यसलाई कसरी भरेर त्यसलाई चाहिँ बरु वृक्षारोपण अथवा त्यसलाई चाहिँ अब अलिकता रुख बिरुवाहरू लगाएर त्यसलाई कसरी रोक्ने, त्यो खाल्डोलाई चाहिँ कसरी रोक्ने भन्ने कुरामा हामीले गरेनौँ। ती पानीको खोल्चा हालिदिने छ एउटा। दोस्रो, हामीले सडकको चाहिँ तल तलबाट तल बस्ती छ, माथि सडक बनाउँछौँ। सडक बनाउँदाखेरि हामीले डोजर इन्जिनियरलाई मात्रै हामीले अहिलेसम्म विगतमा हामीले प्रयोग त्यो गरेका छौँ। यहाँहरूको बिचमा भन्नुपर्छ, 20 वर्ष नेपालको कर्मचारी तन्त्रबाट नै एक खालको शासन प्रणाली ऊ भयो र त्यो शासन प्रणालीमा खासै डेभलपमेन्टको कुनै गति अगाडि बढेको रहन्छ। यहाँहरूलाई अहिले यो पछिल्लो 2 वर्षको जनप्रतिनिधिहरूले गरेको विकासको कुरामा हो, स्वाभाविक रूपमा अलिकता के अध्ययन अनुसन्धानको कुरा कमी भयो होला, तर विकासलाई दिगोपन दिनेको सन्दर्भमा चाहिँ अहिलेको जनप्रतिनिधि साथीहरूले अलिकति चासो नै दिएको छन् र उहाँहरूले प्राज्ञिक छलफल पनि गरेका छन्। मुख्य गरी यो प्रदेशभित्रका गाउँपालिका महासङ्घको अध्यक्ष पनि यहीँ हुनुहुन्छ र महासचिव पनि यहीँ हुनुहुन्छ। सँगसँगै हाम्रो नगरपालिका महासङ्घको अध्यक्ष पनि हाम्रो यहीँ हुनुहुन्छ। त्यस कारणले यसरी हामीलाई काम गर्ने सन्दर्भमा यो प्रदेशमा धेरै हामीलाई सजिलो पनि भएको छ। तर योभन्दा अगाडि हामीले जुन काम विकास निर्माणको काम गऱ्यौँ, डोजरलाई हामीले चाहिँ सबै कुरा गऱ्यौँ, डोजरको ड्राइभरलाई चाहिँ इन्जिनियरिङको जिम्मेवारी दियौँ। त्यसले गर्दाखेरि हामीले एकदमै ठुलो अहिलेको जुन जोखिमहरू अहिले हामीले भोगिराखेको छौँ। त्यस कारणले यसलाई चाहिँ अब हामीले यसलाई विपद जोखिम चाहिँ यो जानकारी हामीले अधिकतम यो हामीले गर्नुपर्ने एउटा छ। दोस्रो, जोखिम न्यूनीकरण मैत्री विकास निर्माणका गतिविधिलाई हामीले अगाडि लिएर जानु पर्यो। जसरी पोखरी भन्नुभयो, जसरी हामीले चाहिँ सडकको छेउछेउमा चाहिँ बाँसहरू लगाउने, जहाँ अलिकति रिक छ त्यो ठाउँमा बाँसहरू लगाइदिने, जसले माटो बाँधेर राख्छ, जहाँ पहिरो जान खोजेको छ त्यहाँ चाहिँ तपाईँको चाहिँ उसको चाहिँ कुचोहरूको के अरे त्यो त्यो उ गर्ने अमिसोहरू लगाइदिने, यस्ता चिजहरू, लहराहरू लगाइदिने, यस्ता चिजहरूमा हामीले अलिकति जडीबुटीहरू लगाइदिने यो कुरामा पनि हामीले गर्नुपर्ने छ। अर्को कुरो, यो जोखिमलाई हामीले सरकारको मात्रै ड्युटी हो भन्ने कुरा हामीले जब बुझिराखेका छौँ यो होइन। जोखिमलाई हामीले अब पिपिपीको मोडेलबाट लिएर जानुपर्छ। विकासका साझेदार संस्थाहरू र मुख्य गरी गाउँपालिका, प्रदेश सरकार र सङ्घीय सरकार र सामाजिक क्षेत्र, निजी क्षेत्रका मान्छेहरूको पनि सबैको सहभागितामा अब यो विपद जोखिमलाई एउटा न्यूनीकरण गर्ने प्रक्रियामा हामी जानुपर्छ। यो साझा एजेन्डा हो। अहिले सरले भन्नुभयो यो नेसनल रूपमा मात्रै होइन, यो इन्टरनेसनली पनि हामीले धेरै कमिटमेन्टहरू गरेका छौँ। त्यो कमिटमेन्ट अनुसार हामीले हाम्रा त्यो अवसरहरू हामीले अन्तर्राष्ट्रिय रूपबाट, अन्तर्राष्ट्रिय निकायबाट लिन सकेका छैनौँ। त्यस कारणले यहाँहरूको बिचमा सरकार स्थायित्व हुनसाथ यी कुराहरूको व्यवस्था हुँदो रहेछ। सरकार जब अस्थायित्व भयो, अस्थायी भयो, यो कुराहरू यो जहिले पनि हल्लामा मात्रै जाने रहेछ। त्यस कारणले अहिलेको सङ्घीय सरकार होस्, प्रदेश सरकार होस् अथवा स्थानीय सरकार, यो स्थायित्व भएको कारणले यो गतिविधिहरूलाई हामीले बिस्तारै अगाडि बढाउन पाएको पनि छौँ। त्यस कारणले यहाँहरूको बिचमा म अझ अब बलियो बनाउने सन्दर्भमा, अझ बलियो बनाउने सन्दर्भमा अझ हामीले यसलाई कसरी राम्रो बनाउन सक्ने छ भन्ने सन्दर्भमा हाम्रा विज्ञ विशेषज्ञहरूको अनुभवलाई हामीले ग्रहण गरेनौँ भने, हाम्रा ती तपाईँहरू जस्तो संस्थाहरूसँग चाहिँ साझेदार गरेनौँ भने हामीले यो कुरोलाई लक्ष्य हासिल गर्न सक्दैनौँ। हामीले समृद्ध नेपाल, सुखी नेपालीको सपना हामीले पुरा गर्न सक्दैनौँ। त्यस कारणले हामीले अब यस्ता कुराहरूलाई नीतिगत तहमा कहाँ सुधार्नु पर्ने, ऐन नियम कानुन बनाउँदाखेरि कहाँ हामीले यहाँहरूलाई सहभागी गराउनु पर्ने कुराहरू कसरी राम्रो बनाउँदाखेरि यी कुराहरू सुधारिन्छ भन्ने सन्दर्भमा पनि हामीले घनीभूत छलफल गर्नु आवश्यक छ। त्यस कारणले मैले यहाँहरूको बिचमा म प्रदेश नीति तथा योजना आयोगको एउटा जिम्मेवारीमा रहेको हैसियतले हाम्रो दुईटै मान्यज्यूहरू प्रोफेसर डाक्टर रामचन्द्र ढकाल सर हुनुहुन्छ, डाक्टर यमुना कडेल हुनुहुन्छ, यहाँहरूकै बिचमा हुनुहुन्छ। हामीले यो विषयमा निकै छलफल चलाएका छौँ र हामीले विज्ञहरूलाई छलफल गरेर विज्ञ विशेषज्ञहरूसँग धेरै पटक हामीले छलफल पनि अगाडि बढाएको छौँ। र अब यो संस्थासँग मैले चिरञ्जीवी सर मार्फत यो संस्थालाई के आग्रह अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको एक्सपर्टिज हाम्रो प्रदेशको लागि एउटा अति आवश्यक छ। यो हाम्रो प्रदेशको लागि हामीलाई एउटा यहाँहरूले दिएको एउटा जुन नलेज ज्ञान हो, त्यो ज्ञानले हामीले प्रदेशवासीलाई जोगाउन सक्छौँ, प्रदेशको भू संरक्षण गर्न सक्छौँ, प्रदेशको एउटा भोलि आउने एउटा दैवी प्रकोपलाई नियन्त्रण गर्न सक्छौँ भन्ने कुरा मलाई लागेको छ। त्यस कारणले अन्तमा यहाँहरू अहिले हामी फर्केर जाउँ, हाम्रा पिता पुर्खाहरूले गरेका दिगो विकासलाई पनि हामीले सम्झेर जाउँ। पछिल्लो समय हामीले धेरै पढ्यौँ, अध्ययन गऱ्यौँ, तर उनीहरूको नलेज ती पिता पुर्खाहरूले अनुभवको आधारमा, उनीहरूले व्यवहार भोगेको आधारमा उहाँहरूले लेख र बेसीको हिमाली क्षेत्रमा नै नबसेर तल खोलाघारीमा पनि नबसेर बिच बिच बस्तीमा चाहिँ उनीहरूले बस्ती विकास गरेका थिए। माथितिरको उत्पादनलाई पनि उनीहरूले त्यहाँ ल्याउँथे, तलतिरको उत्पादन भूमि जो तराई के अरे खोलाघारीको चाहिँ उत्पादन भूमिलाई पनि उत्पादनमा मात्रै प्रयोग गर्थे, तर आफू बस्ती चाहिँ त्यहाँ बिचमा सुरक्षित ठाउँमा बस्थे। त्यही विधिमा अब हामीले ग्रहण गर्ने कि नगर्ने यो मेरो कुरा हो र हामी प्रदेश सरकारको बिचमा पनि यो छलफल हामी अगाडि बढाएको छौँ। अन्तमा फेरि पनि प्रोफेसर साहबले पेपर प्रेजेन्ट गर्नुभएको छ। यो पेपर असाध्यै व्यवहारिक छ, अझ यसलाई परिष्कृत गर्नुपर्छ र हामीलाई यो कपी एक कपी हामीलाई पनि पाउनको लागि म चिरञ्जीवी सर मार्फत अनुरोध गर्दै यो अवसर दिनुभयो सबै हामी योजना आयोगको साथीहरूको तर्फबाट र हाम्रो भौतिक योजना मन्त्रालयको सचिवज्यू पनि हाम्रो यहीँ उपस्थिति हुनुहुन्छ। सबैको तर्फबाट म प्रदेश सरकारको तर्फबाट पनि यहाँहरूको जुन अमूल्य जुन एउटा नलेज सेयरिङ कार्यक्रम गर्नुभएको छ, यो कार्यक्रमप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँको संस्थाको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दै आफ्नो भनाइ यही समापन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मान्यज्यू। अब म यसपछि हामी कार्यक्रम लामो भएको छ र केही सरहरूले यहाँ बोल्न, सर म्याडमहरूले बोल्न खोज्नु भएको छ, तर हाम्रो टाइम हामी पछाडि गइसकेको हुनाले आजलाई एपोलोजी माग्दै यो सबैजनालाई ज्ञापन गरिदिनु हुन म र आफ्नो मन्तव्य राखिदिनु हुन यस संस्थाका अध्यक्ष डाक्टर नमिन्द्र दाहालज्यूलाई म अनुरोध गर्छु।
हजुर हजुर नमस्कार। मेरो आवाज सुनिन्छ?
यस सर, सुनिएको छ। अगाडि।
ल ल, सर्वप्रथम आजको यो कार्यक्रमका प्रमुख व्यक्तित्व भर्खरै हाम्रो प्रदेश योजना आयोग नीति तथा योजना आयोगको उपाध्यक्ष श्याम कुमार बस्नेतले भर्खरै आफ्नो भनाइ राख्नु भएको छ। र अब आजका प्रमुख वक्ताहरू प्राध्यापक जीवराज पोखरेल र विभिन्न पालिका, नगरपालिकाहरू, गाउँपालिकाबाट पाल्ने प्रतिनिधिहरूले आफ्नो भनाइ राख्नु भएको छ। उहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी अब यो नेपाल वाटर कन्जर्भेसन फाउन्डेसनले यो पानी सत्सङ्ग चाहिँ यसको आफ्नो एउटा फ्ल्यागसिप कार्यक्रम हो। विद्वत छलफलहरू चलिरहनुपर्छ समाजमा, त्यसैले नै समाजलाई जीवन्त बनाउँछ। त्यस कारणले हामीले जति पनि यस्ता विद्वत छलफलहरू, त्यसको लागि चाहिँ कलेज डिग्री मात्र महत्त्वपूर्ण हुँदैन, स्थानीय अनुभव र खारिएका व्यक्तित्वहरूको भनाइ पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ भनेर हामीले जहिले पनि त्यो मिक्स मार्क्स दुवैतिरको यता शैक्षिक संस्थाहरूका प्रमुखहरू, विद्वत व्यक्तित्वहरू र अनि पालिका, गाउँपालिका र स्थानीय तहका प्रमुखहरूलाई पनि हामीले पहिलेदेखि नै यस्ता कार्यक्रमहरूमा समावेश गराउँदै आएका छौँ। र त्यस अर्थमा आजको पानी सत्सङ्ग चाहिँ विपद व्यवस्थापनको लागि चाहिँ एकीकृत बस्तीको अवधारणा हामीले ल्याएको छौँ, विशेष गरी यो भूकम्प 2072 सालको भूकम्पपछि र त्यो सँगै अहिलेको ठुलो प्रकोप जुन पहिरोहरू गएको छ र यो बाढी पहिरोको असरले कस्ता खालका हामीले पाठ सिक्नुपर्ने हो र केले काम गर्यो केले गरेन भनेर, किनभने स्थितिहरू बदलिरहेछ हरेक दिन। त्यस कारणले त्यस्तालाई केन्द्रित गरेर आजको कार्यक्रम आयोजना गरिएको हो। यसको लागि हाम्रो नेपाल पानी सदुपयोग फाउन्डेसनको हाम्रो कार्यकारी संयोजक चिरञ्जीवी भट्टराई र उहाँको टिमले असाध्यै धेरै मेहनत गरेर यो सबै सम्भव भएको छ। र अझ यो चाहिँ एउटा चेनमा, सिरिजमा यो कार्यक्रम चलाउने हुनाले आउँदा हरेक हप्तामा यो कार्यक्रमहरू अझ प्रभावकारी हुन गर्दै जाने चाहिँ प्रयास चाहिँ अझ जारी छ। आज यो पहिलो हो त्यस अर्थमा। र अर्को चाहिँ अब जीवराज पोखरेल सरले असाध्यै राम्रो यो लिच्छवीकालीन बस्ती पालादेखि नै हाम्रो एकीकृत बस्तीहरू स्थानान्तरण गर्ने र त्यो व्यवस्थित गर्ने हाम्रोसँग अनुभव छ। त्यस कारणले हामीले आत्तिने डराउने भन्दा पनि व्यवस्थित तरिकाले पहिलादेखिको ज्ञानदेखि अहिलेको आधुनिक ज्ञानसँग समायोजन गरेर लान सकिन्छ र हाम्रा संस्कृतिहरू अरूको आवश्यकताहरूलाई पनि हामी त्यसैमा मिलाएर जान सक्छौँ भनेर एकदम असाध्यै राम्रो प्रस्तुति दिनुभयो। हामी सबैले अपेक्षा गरेको नै हो, उहाँ त्यो खालको व्यक्तित्व नै हो। त्यसैले हामीले त्यसबाट लाभान्वित भएका छौँ। अब त्यसपछि हाम्रो सुनकोशी गाउँपालिकाका सिन्धुपाल्चोकका लक्ष्मी पौडेलज्यूले यो बस्ती केही राम्रा कुराहरू सुनाउनु भयो। अब बेलैमा बस्ती सार्न सकेको हुनाले, घर परिवारलाई सुरक्षित सार्न सकेको हुनाले मानवीय क्षतिबाट जोगाउन सकेको अनुभव पनि सुनाउनु भयो उहाँले। र अनि जसलाई पछि घरहरू क्षति भयो त्यसमा 5 लाखको क्षतिपूर्तिहरूको प्रबन्ध गरिएको छ, त्यो सानो एउटा सहयोग स्वरूप भनेर। त्यति भन्दै गर्दा उहाँले के पनि भन्नुभयो भने यो अब नसोचेको ठाउँमा, सुरक्षित भएको ठाउँमा पनि पहिरो जान थालेको देख्दा चाहिँ के हुन लाग्यो भनेर असाध्यै डर पैदा भएको छ। त्यसमा चाहिँ विज्ञहरूको अलिकति सुझावहरू सल्लाहले हामीलाई काम गर्छ भनेर जानुभएको छ। धीरबहादुर शाहीज्यू जो थतिकान गाउँपालिका दैलेखले उहाँले पनि त्यस्तै अनुभव सुनाउनु भयो कि धेरै ठाउँमा सचेतनाले गर्दाखेरि, तयारीले गर्दा थुप्रै ठाउँमा घर क्षति भए पनि मानवीय क्षति हुन पाएन र त्यसमा चाहिँ हाम्रो प्रयासले अझै काम गरिरहेछ भन्नुभयो। 72 घरहरूलाई क्षति पुगेको कुरा बताउनु भयो। 2 जना बालकहरू, 7 जना घाइते भयो, 2 जना बालकले चाहिँ आफ्नो ज्यान गुमाउनु पर्यो भन्नुभयो। तर जति अरू घरहरू क्षतिको तुलनामा त्यो मानवीय क्षति चाहिँ जोगाउन सकेकै कुराहरूमा चाहिँ कम भएको जस्तो बुझिन्छ। र उहाँले एउटा महत्त्वपूर्ण कुरा भन्नुभएको छ, 607वटा घरलाई उहाँले असाध्यै जोखिममा परिसकेका हुनाले त्यसलाई पुनर्स्थापना गर्नुपर्ने भइसकेको छ र त्यसको लागि चाहिँ यो अहिले नै तयारी त गर्नुपर्ने अवस्था छ, किन मानवीय क्षति जोगाउनको लागि, र त्यसपछि यो वर्षा सकिएपछि त्यस्तो स्थानान्तरण पुनर्स्थापनको कार्यक्रम चलाउनु पर्ने आवश्यकता चाहिँ उहाँले जोड दिनुभयो। त्यसरी वंशलाल तामाङज्यू इन्द्रावती गाउँपालिका अध्यक्ष हुनुहुन्छ। उहाँले दलित बस्तीहरू स्थानान्तरण भएको, माझी बस्ती स्थानान्तरण भएको र अरू 56 घरधुरीलाई स्थानान्तरण गरिएको कुराहरू भन्दै गर्दाखेरि उहाँले मध्य पहाडी लोकमार्गको चाहिँ तलबाट गइदिएर बस्तीलाई अहिले क्षति पुग्न थालेको अनुभव गरिएको छ। किनभने त्यहाँ ठुल्ठुला मेसिनहरू चलाउँदाखेरि त्यहाँको होल जमिनमै असर परेको चाहिँ अनुभव भएको हुनाले आउँदा दिनहरूमा त्यस्ता कुराहरूबाट कसरी जोगिने भन्ने चाहिँ छ भन्ने कुरामा चाहिँ उहाँले जोड दिनुभएको छ। र प्राकृतिक पोखरीहरू पुरिएका कुराहरू उहाँले महत्त्वपूर्ण उठान गर्नुभएको छ। जुन प्राकृतिक पोखरीहरूले पानीका स्रोतहरू सञ्चालन गर्थे, कुनै ठाउँमा भल पहिरोबाट पनि जोगाउन मद्दत गर्छ र त्यो पुरिएर जानु चाहिँ समस्या हो भन्ने चाहिँ उहाँले गर्नुभयो। त्यसै गरी उहाँले अर्को यो नेपाली उखानै हो, घरमुनि बारी पुलमुनि खेत भन्ने जुन पौराणिक चलन छ त्यसलाई चाहिँ कार्यान्वयन गर्न नसक्दाखेरि अहिले उल्टो भइरहेको हुनाले पनि जोखिम बढ्या हो कि भनेर उहाँले चाहिँ जोड गर्नुभएको छ। सन्तोष गुरुङ जुन धार्चे गाउँपालिका गोर्खाको हुनुहुन्छ, उहाँले चाहिँ अब यो त्यहाँको सबभन्दा ठुलो एकीकृत बस्ती चाहिँ अझै निर्माण जारी भएको र त्यससँग जोडिएका थुप्रै समस्याहरू अनुभवहरू चाहिँ छन् भन्ने कुरा प्रश्न पार्नु भएको छ। भोलिको लागि यो दृश्यावलोकनको लागि राम्रो गाउँ यो नयाँ बस्ती बन्ने भए पनि अब घरको वर्षाको खर्च अहिले पनि निर्माण नभइसकेको र मान्छे त्यहाँ सरिसकेपछि मान्छेको जीविकोपार्जनका कुराहरू चाहिँ फेरि रहिरहने हुनाले चुनौती त्यहाँ पनि छन् भन्नुभएको छ। भगवती नेपालले यो जो मेलम्ची गाउँपालिका उपप्रमुख हुनुहुन्छ उहाँले चाहिँ एकीकृत बस्तीको सवालमा यसले पक्कै पनि सहज बसोबास सेवा सुविधा त पक्कै ल्याएको छ, तर अब स्थानान्तरण हुनसाथ जीविकोपार्जनका समस्याहरू आउन थालेको, सांस्कृतिक गतिविधि सञ्चालन गर्नलाई अवसर परेको, विस्तारित परिवारको सवालमा यसले चाहिँ अब समस्या खडा गरेको जस्ता कुराहरू आइरहेका छन्। तर त्यस्ता कुराहरूमा पनि विचार गरेर हामीले चाहिँ एकीकृत बस्ती सामुदायिक बस्तीका कुराहरू चाहिँ योजना बनाउनु पर्छ भन्ने कुरा छ। र समग्रमा अब हाम्रो श्यामकुमार बस्नेतले त्यसलाई सबैलाई समेटेर प्रदेश सरकारले चाहिँ प्राथमिकता जोखिम पहिचान गर्ने र स्थानान्तरण गर्ने चाहिँ राखेकै नै छ र विपद जोखिम व्यवस्थापनको नीति तय भइसकेको छ र त्यसमा चाहिँ जनचेतनाको स्तर अझ बढाउनु पर्ने आवश्यकता चाहिँ जोड दिनुभएको छ। PPP मोडललाई अर्थात् बृहत सहभागितामा आधारित योजनाहरू अगाडि बढाउने तयार भइरहेको कुरा हामीलाई जानकारी दिनुभएको छ। यो बाहेक अब यो हाम्रो च्याट बक्समा थुप्रै प्रश्नहरू र त्यसमा प्रत्युत्तरहरू प्रशस्तै आएका छन्, म त्यतातिर जान्न। र ती सबै यो सक्रिय सहभागिताको लागि र यहाँहरूको आज करिब 45 जना सहभागी चाहिँ मैले नोटिस गरेको छु र उहाँहरूको सहभागिता उल्लेख्य सहभागिताको र विभिन्न गाउँपालिकाबाट पनि टाढा टाढाबाट पनि जहाँ चाहिँ यो नेटको कतिपय समस्याहरू भइरहन्छन् र त्यहाँबाट पनि सहभागिता भइदिएर आफ्नो प्रस्तुति राखिदिनु भएकोमा यहाँहरू सबैप्रति र हाम्रा सम्पूर्ण सहभागीप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ, धन्यवाद व्यक्त गर्दछौँ र अर्को पानी सक्षममा आमन्त्रण गर्दछौँ। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू र सबैजनालाई धन्यवाद। अब फेरि अर्को कार्यक्रममा हामी सबै भेट्नेछौँ र हामी इन्भिटेसन पठाउँछौँ। यति भन्दै आजको कार्यक्रम यहीँ अध्यक्षले सकाइसकेकोले सबैजनालाई शुभ होस् दिन रात र अबका कोरोनादेखि लिएर सबैबाट बचौँ। धन्यवाद।